पैसाकै कुरामा त्यस्ता कुरा गरेर हुँदैन, इज्जत हुन्छ भन्ने कुरा गर्नुभयो। इज्जतकै कुरा हुन्छ भने 20 लाखको इज्जतमा 20 लाखमा छोरी आउँछ।
तपाईँको उमेर कति भयो नि?
मेरो अब 61 भयो।
61 वर्ष। 14 वर्षीय बालिकालाई तपाईँले जबरजस्ती करणी गरेको, बलात्कार गरेको भन्ने आरोप के हो यो कुरा चाहिँ ल भन्नुहोस् त।
60 लाख रुपियाँ मलाई दिएपछि यो सबै सकिन्छ भन्ने छ।
20 लाख नानीको खातामा डिपोजिट गरिदिने, अब राजी खुसी छौ कि नै?
अब त्यत्रो 20 लाख रुपियाँ पनि त्यो सानो रकम हो।
अनि अहिले भने नि त जे हो त्यही हो कुरो। अब त्यसमा राजी खुसी छौ भने ओके भन, होइन भन्छ भने अब उही अनुसारले जाम।
अब त्यो 20 लाखभन्दा यताउति तल यता त्यता त्यो हुनै नहुने हो कि अब कस्तो के हो त नि। अब यदि उहाँहरूलाई चाहिँ न्याय नै चाहिएको भने चाहिँ दुनियाँ छ नि त न्याय दिने ठाउँहरू।
तपाईँलाई कुनै पनि बेला प्रहरीले पक्राउ गर्न सक्छ।
लैजास्, म जान रेडी छु। मलाई छातीमा गोली हाने पनि म मर्न रेडी छु। म मर्ने भनेर हिँडेको, म मर्न रेडी छु।
जेल गए पनि तिमीहरू हो, मिले पनि तिमीहरू हो, चाहिँ के प्रसङ्गमा भन्नुभयो त?
त्यो त वास्तवमा जेलै जाने। अब
र पटक पटक जुटेर मिलामचम भएर भनेपछि र कुरो नमिलेर पैसाको बार्गेनिङमा कुरो नमिलेर केस दायर भइसकेपछि त
6 महिना पछाडि 81 बुटोल र चितवन त्यहाँबाट के पोखराबाट मान्छेहरू आएर।
यसको मतलब तपाईँले चाहिँ पैसा दिन खोज्नु भएको थियो, मिल्यो भने पैसा दिन खोज्नु भएको थियो तपाईँले?
होइन, मैले मिल्यो भने पैसा दिन कुरा होइन, मैले आरोपित
म पैसा दिन्छु मलाई नथुनिदियो भनेर तपाईँले पैसा दिन्छु भनेर भन्नुभयो कि उनीहरू पैसा ल्याऊ भन्दै आए?
हाम्रो गल्ती छैन, हामीले किन तिर्न।
त्यही पनि उहाँको मामाले त 50-60 भन्नुभएको थियो, त्यसमा नि हामीले गरे हो, गरे हो, उहाँको मामाले 50-60 भन्दा तल हुँदै हुन्न भनेर।
कस्तो
बार्गेनिङमा त्यो सुन्ने गरेर देख्ने गरेर सहभागी हुनुभयो कि हुनु भएन?
अब जे वडा आउनु थियो, वडा मैले तपाईँहरूले चाहिँ अब
पैसामा मिलाम भनेर पैसाको बार्गेनिङ भयो दुई पक्षले।
एक रुपियाँ मैले नखाने।
गलत गरेकै हो भने चाहिँ कानुनमा म आफै लान्छु, कानुनको कटघरामा कसैले लानु पर्दैन। यदि दोषी नै हो भने पैसाको मोलमेलमा किन आए?
नमस्कार, गण्डकी सड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। बलात्कार भयो, जबरजस्ती करणी भयो, प्रहरीले उजुरी लिएन, प्रहरीले जाहेरी दर्ता गरेन लगायतका पीडित पक्षका आवाजहरू मिडियामा धेरै सुनिन्छन्। तर यसपालि पीडित पक्ष होइन, पीडक भनिएको पक्ष हाम्रो सम्पर्कमा पहिला आइपुगेको छ र पीडक भनिएको पक्षले आफू निर्दोष भएको दाबी गरिरहेको छ। यो अस्वाभाविक कुरा होइन। हरेक जसो दोषीले आफू निर्दोष भएकै दाबी गरिरहेका हुन्छन्। जेलमा गएर अधिकांश मान्छेहरूलाई सोध्ने हो भने म त निर्दोष हुँ, फसाइएको हो नै भन्छन्। उनले म निर्दोष छु भन्दै हाम्रो सम्पर्कमा आए, पहिला आए, पीडितभन्दा पहिला आए, त्यस कारणले उनी निर्दोष हुन् यसो भन्न खोजिएको होइन। विषय आयो बलात्कारको आरोप लाग्यो र बलात्कारको आरोपमा जाहेरी दर्ता नगर्ने हो भने, प्रहरीकोमा विषय नलाने हो भने 60 लाख हुँदै 20 लाख रुपियाँ दिनुपर्दछ, नत्र प्रहरीमा जाहेरी दिन्छौँ, उजुरी हालिदिन्छौँ, थुनाउँछौँ भनेर बार्गेनिङ गर्न थाले पीडित भनिएका पक्षले भन्दै पीडक भनिएका पक्ष हाम्रो सम्पर्कमा आएका छन्। आरोप लागेका व्यक्ति 61 वर्षका छन् र पीडित भनिएकी 14 वर्षकी बालिका छन्। प्रसङ्ग हो पर्वतको ठुली पोखरीको। पीडक भनिएका व्यक्ति जब यो गाईगुई गाउँघरमा चल्छ त्यसपछि आत्महत्याको प्रयास समेत गर्छन्। संयोगवश उनी बाँच्न पुग्छन् र पीडक भनिएका पक्ष आत्महत्याको प्रयास गरेर बाँच्न सफल भएर अस्पतालमा उपचार गराएर केही ठिक भएपछि हाम्रो सम्पर्कमा आएका छन्। यो विषय अत्यन्तै गम्भीर विषय छ। यो विषयको सुरुवात हामी ती पीडक भनिएका 61 वर्षीय आरोपीबाट गर्न चाहन्छौँ। त्यसपछि यस प्रसङ्गसँग जोडिएका अन्य विभिन्न पाटा पक्षहरूसँग हामी केन्द्रित रहन्छौँ। सबैभन्दा पहिला पीडक भनिएका 61 वर्षीय यी पुरुष जसले आत्महत्याको प्रयास समेत गरेका थिए र जो माथि 14 वर्षीय बालिकाको बलात्कार गरेको आरोप छ, त्यो पनि हाड नाताभित्र। यहाँबाट विषयको सुरुवात गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँले आत्महत्याको प्रयास गर्नुभएछ, सबैभन्दा पहिलो कुरा त त्यो धेरै दुःख लाग्यो, त्यस्तो भयो हो, त्यस्तो प्रयास गर्नुभयो तपाईँले?
मैले अरेको घरको पीडाले गर्दाखेरि अब मलाई बस्न खाना दिएनन् अनि तिनीमाथि आरोप लगाए, त्यही भएर म डोरी लिएर हिँडेको।
त्यो प्रयास पनि गर्नुभयो तपाईँले?
हजुर, म अरेको।
अनि त्यसपछि अस्पताल लगियो तपाईँलाई?
हस्पिटल लिएर गयो, कुसुममा ल्यायो, कुसुममा लगाएर अनि कुसुममा हुन्न भनेर अनि यहाँ पोखरा जिएमसीमा लिएर आयो।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य, ठिक हुनुहुन्छ अहिले?
अलि विषय भइछ।
अब पहिलो कुरा त तपाईँले जे गर्नुभयो त्यो कुरा गलत गर्नुभयो, त्यो आत्महत्याको प्रयास गर्ने कुरा गलत गर्नुभयो। यसरी हरेस खाने होइन। सबैभन्दा पहिला तपाईँलाई मनोबल उच्च राख्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, तपाईँमाथि आफ्नै हाडनाता पर्ने एकजना 14 वर्षीय बालिकालाई तपाईँले जबरजस्ती करणी गरेको, बलात्कार गरेको भन्ने आरोप लागेको रहेछ। के हो यो कुरा चाहिँ, ल भन्नुहोस् त।
यो सबै झुट हो सर, यो सबै झुट हो। त्यही भएर अनि म यो झुट सहन नसकेर अत्याचार भएर अनि म डोरी लिएर निक्लेको हुँ। यो सब झुट आरोप लगाएका छन्, यो सब शत्रु लाएर यो आरोप लगाएका हुन्, अब केही पनि होइन।
अनि ती सम्बन्धित 14 वर्षकी बालिकाले नै बताइरहेकी छिन्, हामीले त्यो सुन्यौँ, हामीले त्यो थाहा पायौँ कि उहाँले मलाई यस्तो किसिमको क्रियाकलाप गर्नुभएको हो, यस्तो गलत क्रियाकलाप गर्नुभएको हो भनेर स्वयं त्यो 14 वर्षीय बालिकाले बताइरहेको कुरा हामीले बुझेका छौँ, सुनेका छौँ। ती बालिका चाहिँ तपाईँलाई झुटो आरोप लगाऊ भनेर उनले झुट बोलिरहेकी छिन्।
यो झुटो आरोप लाम भनेर उसलाई सिकाएका छन्, उसलाई सिकाएर यसो भन् उसो भन् भनेर त्यसलाई लाएर उसले सिकाएर भनेकी छ। उसलाई सिकाएर हो कि सबैले सिकाएर यसो भन् भनेर सिकाएर यसो भन् भनेर लाएर अनि यो आरोप लगाएका हुन् मलाई।
तपाईँले त्यो कार्य गर्नुभयो कि गर्नु भएन अथवा तपाईँले जबरजस्ती करणी गर्नुभएको हो कि होइन भन्ने विषयमा त प्रहरीले अनुसन्धान गर्ला अथवा अरू राज्यका निकायहरू होलान् उसले अनुसन्धान गर्ला र त्यसले एउटा टुङ्गोमा पुर्याउला। तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले इन्साफ पाउनुपर्दछ, तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई कारवाही हुनुपर्छ र ती बालिका वास्तवमै पीडित छन् भने उनले न्याय पाउनुपर्छ। अनि यो आरोप लाउनु तपाईँलाई फसाइदिउँ भन्ने यसो गर्नुपर्ने कारण चाहिँ के हो त? तपाईँलाई के लागेको हो खासमा?
यो पहिलादेखिको यो ऊ लाएर लगाएका हुन्, शत्रु लाएर दुश्मन लाएर। अब मेरो छोराको बिहा गर्दाखेरि त्यो लक्ष्मीमा भने मेरो छोराको बिहा गर्दाखेरि मेरा छोराहरूले बिहे पाएनन् भनेर अनि त्यहाँदेखि र त्यो शत्रु लगाएको यो अझ लागेकै छ, अझ कति लाम्ने हो।
तपाईँकै हाडनाताभित्र तपाईँकै परिवारका सदस्यहरू तपाईँको छोराको बिहा गर्दाखेरिको चित्त दुखाइ?
छोराको बिहा गर्दाखेरि अब मेरो छोराले बिहे पाएनन्, म फेसबुकमा हालिदिन्छु, यिनीहरूको बेइज्जत गरिदिन्छु भनेर भनेको थिएँ, भनेको यो त लक्ष्मीमानीले।
तपाईँको उमेर कति भयो नि?
मेरो अब 61 भयो,
61 वर्ष। अब यो बेलामा तपाईँलाई आफ्नै हाडनातामा करणी गरेको जस्तो गम्भीर आरोप लागेको छ, साह्रै दुःखद पो भयो त। यो आरोप मात्रै पनि साह्रै दुःखद पो भयो त।
दुःख भयो। म यसरी बाँच्न सक्दिनँ सर, म अब डोरी लिएर म झुन्डेर मर्छु, यसरी म बसेर यो म बस्न सक्दिनँ।
तपाईँले यसो भन्ने होइन है, मैले फेरि पनि भनिरहेको छु, तपाईँले त्यो आत्महत्याको प्रयास गर्नुभयो, त्यो गलत गर्नुभयो, म बाँच्न सक्दिनँ भन्ने तपाईँलाई आरोप लाग्दैमा त्यो सिद्ध हुने कुरा होइन। तपाईँमाथि अहिले आरोप मात्रै लागेको छ। अब त्यो आरोप चाहिँ कहाँ लाग्यो, कसरी लाग्यो र तपाईँले चाहिँ अब यो तपाईँलाई त अहिले प्रहरीले पक्राउ गरेको पनि छैन, प्रहरीले थुनेको पनि छैन, त्यो आरोप चाहिँ कसले लायो, कहाँ लायो, कि गाउँतिर गाईगुई सुनियो कि के भयो, त्यो कसरी आयो यो कुरा?
यो गाउँमै सुनियो। अब गाउँमा अब म बाख्रा लिएर जान्छु त्यसै भन्छन्, अब घाँस खान जान्छु त्यसै भन्छन्, पानी धारा पानी लाउन त्यसै भन्छन्, यताउति हिँड्न भएन, अनि त्यसै अरे छन्। अनि त्यो आरोपै त भयो नि त, मलाई आरोप लागेपछि त आरोप भन्नु परेन। अनि त्यसो भएर अन्त यो लक्ष्मीमा मैले आरोप लागि लक्ष्मीमानी हो
तपाईँ यस्तो अब लगभग वृद्ध अवस्थामा पुगेको मान्छेलाई तपाईँले जबरजस्ती करणी नगरिकन अब यो बुढो उमेरमा पुगेको मान्छेलाई फसाइदिउँ भनेर त्यस्तो लागेको छ नि तपाईँको?
लाग्छन्, म माथि यसरी लागेका छन् सब।
के भयो गल्ती?
मैले केही गल्ती गरेको छैन। म तामा तुलसी, म जहाँ मठ मन्दिर जहाँ गरेँ म बस्न सक्छु। मैले त्यस्तो केही गल्ती मैले गरेको छैन।
तपाईँलाई थाहा छ यो 14 वर्षीय बालिकामाथि तपाईँले करणी गरेको भन्ने आरोप नै सही कति गम्भीर आरोप हो यो भन्ने कुरा थाहा छ तपाईँलाई? तपाईँलाई कुनै पनि बेला प्रहरीले पक्राउ गर्न सक्छ, तपाईँमाथि मुद्दा चलाउन सक्छ, तपाईँलाई थुन्न सक्छ।
लैजास्, म ल म जान रेडी छु। मलाई छातीमा गोली हाने पनि म मर्न रेडी छु। म मर्ने भनेर हिँडेको, म मर्न रेडी छु। म बाँचेको यसरी आरोप लाएर बाँच्नुभन्दा मर्ने म उ छु। बाँचेको मेरो सार भएन, मर्न रेडी छु म। प्रहरीले मलाई गोली छातीमा गोली हान्यो भने म ढुक्कसँग छाती फुलाएर म गोली खान रेडी छु म।
अनि त्यो फसाउनु पर्ने कुरा र त्यो पैसाको बार्गेनिङको कुरा हामीले सुन्यौँ, यो कुरा चाहिँ के होला भन्नुहोस् त?
अब 60 लाख रुपियाँ मागिन्छ लक्ष्मीमाले। 60 लाख रुपियाँ हामी कहाँबाट हामीलाई त्यसलाई 60 लाख दिने? मेरो अब मेरो सम्पत्ति घर सम्पत्ति बेच्यो भने म 60 लाख रुपियाँ मसित छैन।
60 लाख रुपियाँ तपाईँसँग मागिएको छ, कसले मागेको 60 लाख रुपियाँ तपाईँसँग? नाम मात्रै भन्नुहोस् है,
त्यो लक्ष्मीमाले
नाम मात्रै भन्नुहोस्। लक्ष्मी आले, नाम पुरा नाम भन्नुहोस् त। लक्ष्मी के हो?
लक्ष्मी आचार्य हो जो ठुला मेरो
अरू नाता नभन्नुहोस्, नाम मात्रै भन्नुहोस् त।
लक्ष्मी आचार्य।
लक्ष्मी आचार्यले 60 लाख रुपियाँ तपाईँसँग घरमा आएर माग्नुभयो, के को लागि भनेर माग्नुभयो?
यही आरोपमा 60 लाख रुपियाँ दिए, 60 लाख रुपियाँ मलाई दिएपछि यो सबै सकिन्छ भनिछ।
60 लाख दिएपछि सबै सकिन्छ, न त तपाईँ जेल जानुपर्छ, जेल हालिदिन्छु भनेर भने तपाईँलाई?
म थिएँ, हाम्रा दाई काइला दाई हुनुहुन्छ, काइला दाई मलाई अनि आएर बेसकिन थर्काइ मलाई 5 मिनटको आधा घन्टाको टाइम दियो, नदिएदेखि म पुलिस ल्याएर बोलाएर तिमीलाई थाना लान्छु भनिछ। 60 लाख रुपियाँ मागिछ।
त्यही भएपछि तपाईँ डोरी लिएर हिँड्नुभयो हो?
मेरो मन शान्त भएन। अब म अब यो बाँचेको सार भएन, त्यसलाई 60 लाख रुपियाँ दिने मेरो अब खुपा दिने मेरो छैन भनेर म डोरी लिएर हिँडेको।
तपाईँसँग 60 लाख रुपियाँ छ?
छैन, कहाँ दिने 60 रुपियाँ मसित छैन।
तपाईँसँग 60 लाख रुपियाँ छैन, तपाईँसँग त्यत्रो आर्थिक हैसियत छैन भन्ने कुरा उनीहरूले बुझेका छैनन् र उनीहरू त चिनजानेकै मान्छे हुन्, तपाईँलाई राम्रोसँग बुझ्ने चिन्ने मान्छे नै हुन्। किन माग्या त त्यत्रो पैसा जो तपाईँसँग छँदै छैन? के आश गरे हुन् त? हुँदै नभएको मान्छेसँग आरोप लाएर पैसै माग्नु थियो भने अरू कोही पैसा भएको मान्छेसँग आरोप लाएर पैसा मागेको भए हुन्थ्यो। तपाईँसँग पैसै छैन भनेपछि आरोप लाएर किन पैसा माग्नु पर्यो होला त?
हो यही अब त्यसैमा आरोप लाएर पैसा खाम भनेर आरोप लगाएका हुन्।
म पैसा दिन्छु मलाई नथुनिदियो भनेर तपाईँले पैसा दिन्छु भनेर भन्नुभयो कि उनीहरू पैसा ल्याऊ भन्दै आए? तपाईँले जानुभयो पैसा दिन्छु म, मलाई यस्तो नगर, म पैसा दिन्छु भन्दै तपाईँ जानुभयो? नडाटी भन्नुहोस् त।
होइन, म गएर उनीहरू आयो पैसा माग्न,
कि तपाईँको परिवारका अरू कोही मान्छे गए पैसा दिन्छु भनेर?
कोही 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 पनि गएनन्, पैसा दिन्छु भने कोही पनि गएनन्, कोही पनि गएनन्। त्यही पैसा माग्नु मलाई 60 लाख रुपियाँ चाहियो भने त्यो त्यही आएको हो।
उनीहरू पहिला आयो कि तपाईँहरू पैसा दिएर मिलाउनु पर्यो यसलाई, अब यस्तो गरिदिनु भएन, पैसा दिन्छौँ हामी, मिल्नु पर्यो भनेर तपाईँहरू जानुभयो भने?
होइन, हामीहरू गएनौँ, हाम्रो गल्ती छैन, हामीले किन तिनीहरूलाई पैसा दिएर मिलाउने भन्ने कुरो राख्ने? हाम्रो गएकै छैन, पैसा दिन्छ भने भनेकै छैन। त्यो तिनीहरू आएर 60 लाख रुपियाँ चाहिन्छ भनेका हुन्।
हेर्नुहोस्, तपाईँलाई अहिले धेरै ठाउँबाट हेरिरहनु भएको छ, गल्ती भएको हो भने गल्ती भएको म सजाय भोग्छु र सुधार्छु भन्नुहोस् है।
होइन, मेरो केही गल्ती छैन, मलाई गल्ती मेरो हरेकै छैन, मेरो गल्ती छँदै छैन। अब जहाँ लान पर्छ पुलिसले गोली हाने पनि म रेडी छु, जे आएर पनि रेडी छु।
ती नानीले चाहिँ के भनेकी छैन अरे, ती बालिकाले चाहिँ के भनेकी छैन अरे, के सुन्नु भएको छ तपाईँले? तपाईँसँग आएर भनेन् कि के भनिछन्?
मसित त्यसले केही भनेको छैन, यस्तो त्यो नानीले त्यो आएर मलाई केही पनि भनेको छैन।
अनि अरूहरूले चाहिँ के भनेका छन् त? तपाईँले बलात्कार नै गरेको भनेर भनेका छन् गाउँतिर?
त्यही हल्ला गरेका छन्।
अनि तपाईँसँग चाहिँ त्यो नानीको कुनै भेटघाट हुँदाखेरि कुनै त्यो नानीलाई असहज हुने खालको केही भएको थियो? उसलाई अप्ठ्यारो पर्ने खालको, जानेर नजानेर कता कता छोइने त्यस्तो खालको केही भएको थियो?
केही भएको थिएन, केही भएको थियो। त्यो धारामा पानी लाउँदाखेरि अब त्यो मोबाइल मेरो खसेको हो।
धारामा पानी लाउँदाखेरि के भएको भन्नुभयो?
यसमा टी सर्टमा मैले मोबाइल राखेको थिएँ, पाइप जोड्दाखेरि त मोबाइल खस्यो। मोबाइल खसेपछि अनि मैले पाइप जोड्दा जोड्दै त्यो ऊ आएर मोबाइल हातमा समाई, हातमा समातेर अन्त टी सर्टको यस्ता उमा भित्र राखेँ, अनि त्यही मैले मोबाइल निकालेको हुँ। मेरो अब पानी लाउने ऊ छ
मलाई एकचोटि फेरि भन्नुहोस् त, धारामा पानी लाउन जानुभएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो, ती 14 वर्षकी बालिका पनि थिइन्। त्यसपछि तपाईँको मोबाइल खस्यो, भुइँमा खस्यो, भुइँमा खसेपछि तपाईँले मोबाइल टिप्नुभयो,
मैले उसो हातमा मोबाइल थियो, हातमा मोबाइल थियो, मैले माग्दाखेरि
अनि तपाईँको मोबाइल ती नानीले टिपिन्?
टिपी मोबाइल टिपी हातमा लिएँ, हातमा लिएपछि मैले मोबाइल लिएँ, म गएर भैँसी दुहुनुपर्छ, अब पानी लाउनुपर्छ, मलाई टाइम छैन मोबाइल लिएँ। अन्त म दिन्न दिन्न मैले मोबाइल हेर्छु भनेर अन्त उसले ज्याकेटको उमा भित्र राखेँ। भित्र मलाई अब टाइम भएको थियो, अबेला भएको थियो, अनि मैले
ज्याकेटको भनेको यस्तोमा उनले राखिन्, अनि त्यहाँ हात राखेर तपाईँले निकाल्नुभयो मोबाइल।
अनि म मोबाइलले मैले निकालेर अनि मोबाइल निकालेर अन्त म घरतिर गएँ।
अनि यो चाहिँ कहिलेको कुरा?
यो 9 महिना दिनको कुरो हो।
नवमीको भनेको दसैँको दसैँको नवमीको दिनको कुरो।
हजुर हजुर।
अनि यो तपाईँलाई आरोप लागेको चाहिँ कति समय भयो? यो तपाईँले चाहिँ त्यो जबरजस्ती करणी गर्नुभयो भनेर गाउँतिर त्यो हल्ला चल्न थालेको,
त्यही नौमिया दिनदेखि र यस्तो हल्ला भएको, त्यो हामीहरू पनि बसियो सबै त्यो भएको हो, यो भएको हो, तँलाई कसले सिकाएर यस्तो नि अनि यो भनिस् भन्दाखेरि अनि त्यहाँबाट हाम्रा घरमा पल्तिर पनि छ, अनि उसले सिकाएर अनि मैले यस्तो भनेको भने।
गाउँतिर चाहिँ तपाईँले मात्रै त्यो नानीलाई जबरजस्ती करणी गर्नुभयो भन्ने हल्ला छ कि अरूहरूले पनि गरे भन्ने कुरा छ?
अरूहरूले नै अरे भने अनि छजनाको नाम मलाई को को हुनुमा नाम मलाई थाहा छैन। छजना अझ पनि छजना छन् अरे, छजना छन् भनी मलाई थाहा जानकारी छ।
त्यो अरू छजनाले पनि जबरजस्ती करणी गरे भन्ने हल्ला छ गाउँतिर?
छ। उसै नाम मैले जान्दैन, नाम मलाई थाहा भएन।
को को हुन् ती मान्छे?
मलाई नि अब त्यो उसले के अरे त्यही केटीकी माइला बाकी छोरी दिदीले भने कि मलाई अझ नि यस्ता छजना छन् भनेर उसले भने मलाई भनेको छ।
अब यहाँ 61 वर्षीय पुरुषले भनिरहेका छन् म निर्दोष छु। यो निर्दोष छु भन्ने कुरा अस्वाभाविक होइन। निर्दोष छु भन्ने कुरा सत्य होला असत्य होला त्यतातर्फ हाम्रो चासोको हाम्रो कन्सर्नको कुरा यति बेला होइन। उनी निर्दोष हुन् कि दोषी हुन् भन्ने कुरा कानुनलाई छोडिदिउँ। कुरा आयो पैसाको बार्गेनिङको। यदि करणी भएको हो भने करणी जस्तो जघन्य अपराधमा पैसाको मोलमलाई बार्गेनिङ गर्ने र पैसाको लेनदेन गर्ने काम पनि अपराध हो। अब हाम्रो विषय हो यो अपराधको। अब यहाँनिर एउटा सानो कुरा म क्लियर गर्न चाहन्छु। यस्ता विषयहरू साधारणतया मिडियामा आउँदाखेरि पीडित भनिएको पक्षलाई परिचय गोप्य राख्ने र पीडक भनिएका पक्षको परिचय सार्वजनिक गर्ने चलन छ। यहाँ हामीले पीडकको परिचयलाई पनि गोप्य यस कारण राखेका छौँ कि आरोप चाहिँ के छ भने यो हाड नाताभित्रको करणी हो भन्ने आरोप छ। हाड नाताभित्रको करणी हो भन्ने आरोप छ। त्यसकारण पीडितको परिचयलाई नखुलाउनको लागि पनि उनलाई गोप्य राख्न जरुरी छ। अब हामी यहाँनिर पीडक भनिएका व्यक्तिका एकजना परिवारका सदस्यलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। एकजना परिवारको सदस्य जो यो बार्गेनिङ भयो, यो डिल भयो, लाखौँ रुपियाँको 60 लाख रुपियाँदेखि डिल भयो भन्ने कुरा छ। त्यो डिल माग भयो भन्ने कुरा छ। त्यो माग कोसँग राखे भनेर भन्दाखेरि यी परिवारको सदस्यसँग, पीडकका यी परिवार अब जो हामीले जसलाई प्रस्तुत गर्दैछौँ उनीसँग त्यो माग राखे भन्ने दाबी पीडक भनिएका पक्षको छ। केही प्रमाणहरू छन्, केही अडियो रेकर्डहरू छन्। ती रेकर्डहरूसहित पीडक भनिएका पक्षका पारिवारिक सदस्यलाई अब हेर्नुहोस्। उषा पौडेल यति बेला हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हामीले केही रेकर्डहरू सुन्यौँ, त्यो रेकर्डहरूमा भएको मोलमलाई बार्गेनिङ त्यो विषय सुरु गर्नुभन्दा अगाडि यो घटनाको बारेमा तपाईँलाई के थाहा छ? के हो यो घटना?
यस्तो हाम्रो यो घटना चाहिँ अब मैले थाहा पाएअनुसार म पनि गाउँतिर छैन है। अब देख्ने प्रत्यक्षदर्शी कोही पनि हुनुहुन्न। यो चाहिँ एक अब आरोपकै हिसाबमा हुन्छ, आरोपितै हुन्छ होइन। अब प्रत्यक्ष देख्ने यसले देखेको मैले देखेको भन्ने कुरा कोही पनि छैन। अब अहिले यति बेलाको कुरा चाहिँ यो 10-12 दिनको कुरा, यही हप्ता दिनको कुरा भयो। हप्ता दिनको कुरामा चाहिँ उहाँ जुन अब नानी भनौँ, नानी फेरि अब पूर्ण रूपमा चाहिँ सुस्वास्थ्य पनि छैन। त्यसमा चाहिँ अहिले यति बेला चाहिँ अब यो यिनीहरूले चाहिँ अस्ति यो सबै बसेर सल्लाह गरौँ भन्ने हिसाबले चाहिँ नानीको
म त्यो छलफलमा के भयो, त्यहाँ कसरी बार्गेनिङ अगाडि बढ्यो त्यो विषयमा आउँछु। तपाईँ आफै एउटा महिला हो, यो प्रकरण एउटा महिलासँग सम्बन्धित छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको निर्दोष नै हुनुहुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
होइन। यस्तो हो, अब मेरो दोषी हो भने मैले दोषीलाई लुकाउने ढाक्ने छोप्ने भन्ने हुँदैन। यदि दोषी सबै कुरा दोषी नै हो भने सजाय पाउनुपर्छ। यदि उनीहरू न्याय खोज्न आएका हुन् भने चाहिँ पैसाको बार्गेनिङमा किन आए होइन? यदि न्यायमै न्याय चाहिएर आएको हो भने पैसाको बार्गेनिङमा आएर चाहिँ झुटो आरोप लगाएर पैसाको बार्गेनिङ, यो यदि न्याय चाहिएर आएको मान्छे चाहिँ डाइरेक्ट चौकीमै जाने, ठाउँको सम्बन्धित निकायमा जाने हो नि त। गाउँमा आएर यति पैसा उति पैसा, मलाई यति पैसा दे यति पैसा दे, मामाले यति भन्यो 50 लाख भन्यो 60 लाख भन्यो, हामीले चाहिँ बार्गेनिङ गरेर 20 लाखसम्म ल्याएको हो।
म यो अडियोको विषयमा आउँछु। अब जुन अडियो हामीलाई प्राप्त भएको छ, यो अडियोको एउटा सुरुको क्लिप तपाईँलाई यहाँनिर म राख्न चाहन्छु। यसो त अडियो धेरै छन्, हामी क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। यो अडियोमा केटीको मामाहरूले त 50-60 लाख भन्नुभएको थियो, 50-60 लाख नभई हुन्न भन्नुभएको थियो, हामीले म्यानेज गरिदिएको हो भनेर भनेको सुनिन्छ। त्यसो भने यो अडियो प्रस्तुत गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, उषा पौडेल एकातिर हुनुहुन्छ पीडक भनिएका व्यक्तिको तर्फबाट यो छलफल गर्ने, र उतापट्टि अर्को पक्ष पीडित भनेकी बालिकाको तर्फबाटका पक्षबाट कोपिला पौडेल नाम गरेकी महिला र लक्ष्मी आचार्य नाम गरेकी महिला। उषा पौडेलले बताएअनुसार उषा पौडेलको यो पैसाको बार्गेनिङको लेनदेनको डिल लक्ष्मी आचार्य र कोपिला पौडेलसँग भएको छ। अब यो अडियो सुन्नुहोस्।
त्यो भएर मात्रै फाइनल त्यही नै हो, तपाईँहरूले त्यही भन्नुभएको हो।
फाइनल त्यही नै हो।
त्यो कुरा चाहिँ मैले यसो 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 मैले हिजो मलाई दबाब दिनेसँग नि यसो यसो भयो, पारिवारिक कुरो रहेछ, अब बच्चालाई संरक्षणको उमा गरेर यसरी पारिवारिक चाहिँ जिम्मा लगाएर यसरी आउने हो गरेछ भनेर के को कति यहाँ कस्तो सम्मान कुरा मैले भने नि,
त्यहीमा नि उहाँको मामाले त 50-60 भन्नुभएको थियो, त्यसमा नि हामीले उ गरे हो, त्यसमा म्यानेटेन गरे हो। उहाँको मामाले 50-60 भन्दा तल हुँदै हुन्न भनेर गर्नुभएको थियो, त्यसले के हुन्छ भन्नुभएको थियो, हामीले म्यानेजमेन्ट गरे।
मैले के भने बहिनी, मलाई यहीँको एउटा मान्छेले फोन गरेको छ, बुझ्नुभयो?
अब यहाँ चाहिँ यो रेकर्डले के भन्न खोजिरहेछ, 50-60 लाख रुपियाँ नभइकन हुन्न, हामीले म्यानेज गरिदिएको हो भन्ने लगायतका कुराहरू छन्। के हो यो चाहिँ?
उहाँहरू चाहिँ मामाहरू चाहिँ 50-60 लाखभन्दा तल मान्नु भएको छैन रे। 20 लाख दिने हो भने चाहिँ उजुर गर्दैनौँ, घर परिवार नफुटौँ, हामीले उजुर कहीँ गर्दैनौँ, होइन भने पत्रकारहरू मिडियाहरू कता के गर्नुपर्छ हामीलाई पनि थाहा छ भनेर चाहिँ मलाई थर्काउने घुर्काउने गरिरहनु भएको थियो।
त्यसो भने यहाँनिर अर्को एउटा अडियो हामी प्रस्तुत गर्न गइरहेका छौँ अनि यसमा वडाध्यक्षको समेत आवाज सुनिएको छ। वडाध्यक्ष पनि हुनुहुन्छ यसमा?
हजुर, वडा अध्यक्ष भन्नाले अब त्यस्तो उहाँहरू चाहिँ के भन्नुभएको छ भने तपाईँहरू यहाँ यसरी कुरा नगर्नु, हजुर चाहिँ कानुनमै जानु, कानुनमै गएर कुरा गर्नुभएको छ, अरू चाहिँ केही कुरा गर्नुभएको छैन।
यस वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षले सुन्नु भएको छ तपाईँहरूको छलफल।
हजुर हजुर।
होइन, राति पनि वडा अध्यक्ष हो, दिन पनि वडा अध्यक्ष हो। कानुनमा मलाई 2 हरफ दिनुभयो भने मैले 2 हरफ लेखेर तुरुन्तै पठाइदिने, फरवर्ड गर्ने हो। अब यो बसेको व्यवहारिक कुरामा त छुट्टै पाटो हो एउटा।
हुन्छ।
सुन्नु, इज्जत गयो भने तपाईँहरूकै जाने हो, बिज्जत गयो भने तपाईँहरू जाने हो, जेलमा गयो भने तपाईँहरूकै जाने हो, नेलमा गयो भने तपाईँ जाने हो, पैसा गयो भने तपाईँ जाने हो, खर्च गयो भने तपाईँहरूको जाने हो। हामी त एकछिन बोलिया भएर सबै कुरो कहाँ सकिन्छ म्याडम, जिम्मा लिन।
म त इज्जतकै कुरा गर्ने भने सर सबै तपाईँ हामी पनि एउटा मुख्य छौँ नि त, को हो भन्दा फल्नाको यो अनि कुन वार्ड हो ए सबै
मुख्य छ त्यो त भोलि न्युजमा आउँदा छुलीपरी वडा भनेपछि 12 वडा अध्यक्षले मै पनि जिम्मेवार त्यो कुरा त हुनुपर्ने हुन्छ। त्यो त हो नि, त्यो त हो नि।
हुन्छ कि। अब त्यही त हो नि, अब त्यो त छँदैछ।
त्यसो भने एकैछिन यहाँनिर वडाध्यक्ष समेतको अगाडि वा वडाध्यक्ष स्वयं यस विषयमा, यस डिलिङमा उपस्थित भएको र सहभागी भएको देखिएको छ। यस विषयमा वडाध्यक्षसँग गम्भीरतापूर्वक प्रश्न गर्न बाँकी नै छ। अहिलेलाई अरू प्रसङ्ग अगाडि बढाउँ। यो अडियोमा चाहिँ हिजोको कुरामा सहमत हो कि होइन, त्यो कुरा राजी खुसी हो कि होइन, हामीले पनि कुरा निकाल्या होइन भनेर अर्को पक्षले बोलेको स्पष्टसँग सुनिएको छ। हिजोको कुरामा राजी खुसी हो कि होइन, यो अडियो सुन्नुहोस्।
उहाँहरूले सबैले उठाएको कुरो हिजो सबै भएको उसमा रोबरमा कुरो ल यस्तो गरौँ त नि भन्ने कुरो भयो हो है।
त्यो हो। ल भन्नु नि त ल, अब माइजूले भने नि, दिदीले भने नि, तपाईँले भने नि, मसँग ठ्याक्क भन्नु कि तपाईँ ल यसको यस्तो हो, ल यसको यस्तो यस्तो गरौँ नानीलाई।
त्यो कुरामा राजी खुसी छौ कि छैनौ तिमी? हिजो उठाएको कुरा त्यही हो है, ल यस्तो गरौँ अब अड्डा अदालत किन जाम त नि भन्ने कुराहरू उठाउनु भयो, त्यो कुरामा राजी खुसी छौ कि छैनौ?
होइन, त्यो राजी खुसीको कुरा भएन दिदी, हिजो मसँग क्लियर कुरा पनि राम्रोसँग भएन, नभएको कुरा है। माइजू राम्रोसँग क्लियर कुरा हिजो अब धुर्मुर
त्यो
अब उहाँहरूले भन्छौँ भन्दै जानु थियो, भन्नुभयो हो कि होइन?
धुर्मुर कुरा माइजूले
भन्नुभयो होइन उहाँलाई?
भन्नुभएको छैन मसँग, मलाई थाहा, म त्यही त भनेको छु मैले। अनि त्यही भएर त तपाईँले मलाई क्लियर कुरा खुलाइदिनु दिदी, क्लियर कुरा के हो भनेपछि मैले पनि मेरो परिवारसँग कुरा गर्नु पर्यो।
उहाँहरूले भन्नुभएको।
यो अडियोमा चाहिँ हिजोको कुरामा राजी खुसी हो कि होइन, त्यो कुरामा सहमत हो कि होइन, हामीले पनि कुरा निकाल्या होइन भनेर उतापट्टिको पक्षले तपाईँसँग कुराकानी गरिरहेछन्। हामीले पनि कुरा निकालेको होइन भनेर भनिरहेछन्। कुरा चाहिँ तपाईँले निकाल्नुभयो त्यसो भए?
होइन, मैले होइन कुरा निकालेको चाहिँ उहाँको माइजूले र आन्टीले के भन्नुपर्छ भने अब हिजोको कुरामा हो भने ठिक छ, होइन भने हामीले के गर्नुपर्छ हामीले गर्छौँ।
हिजोको कुरा भनेको कतिको कुरा?
20 लाख, 20 लाख प्लस नानीको फुल ट्रिटमेन्ट।
20 लाख रुपियाँ नानीको खातामा अनि उपचार खर्च।
हजुर, अनि उपचार खर्च। उहाँ नानी चाहिँ यस्तो छ कि त्यो जन्म नै त्यस्तै हो नानीको।
फुल ट्रिटमेन्ट भने के? नानी उपचार गराउनु पर्ने जरुरी अवस्थामा छिन्, तर यो कुनै घटनाक्रमले।
जरुरी अवस्था। होइन होइन होइन, यो नानी पहिलेदेखि त्यस्तै हो, घटनाक्रमको कुरै होइन यो।
त्यसो भने यहाँनिर अर्को एउटा रेकर्ड हामी राख्न गइरहेका छौँ। यो रेकर्डमा के सुनिन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो हो, हामीले पनि कुरा गरे होइन, हिजोको कुरा भनेको चाहिँ 20 लाख रुपियाँ नानीको खातामा राखिदिने र उपचार खर्च दिने, राजी खुसी छौ कि छैनौ भनेर उहाँलाई सोधेको सुनिन्छ। यो अडियो सुन्नुहोस्।
20 लाख नानीको खातामा डिपोजिट गरिदिने, नानीलाई उपचार खर्च गर्ने भन्ने कुरा उहाँहरूको कुरा चल्या हो कि। अब त्यसमा राजी खुसी छ हिजोको कुरा, अब राजी खुसी छौ कि नै?
हिजोको कुरा अब त्यत्रो 20 लाख रुपियाँ पनि त्यो सानो रकम हो के भन्ने है। अब त्यो पनि मैले फ्यामिलीसँग अब सल्लाह गर्नुपर्छ, त्यो पनि गरौँला, केही भएन होइन।
दर्शक, यो रेकर्डमा स्पष्ट बार्गेनिङ भएको आशय देखिन्छ। यसमा सहभागी, यो छलफलमा सहभागी भएको अर्को एकजना महिलाले मिलेमा त हुन्छ भने, मिल्यो भने खानासाना खाएर घरमा गएर बसेर जाने हो, नत्र भने म पनि यहाँ आउँदिनँ, तपाईँसँग नदेखिएरै कस्तो किसिमको लडाइँ लड्नुपर्छ मलाई थाहा छ, म लड्छु, सकभर फुट्ने काम गर्नुहुन्न भनेर भनेको अर्को रेकर्ड हेर्नुहोस्।
मैले नै जान्छु, मैले नै लिएर आएको होइन।
पिक्निक गएको फेरि
अब कुराको केही डिसिजन हुन्छ, तपाईँहरूको फ्यामिलीमा मिलो मोतो भएर राम्रो हुन्छ भने म गएर तपाईँहरूको घरमा खाना खाएर मिलेर बसेर जाने हो, होइन भने म पनि यहाँ आउँदिनँ, तपाईँहरूसँग नदेखेरै मैले के गर्नुपर्छ गर्छु, हो कि होइन? लडाइँ भनेको त त्यही त भयो, म यहाँ आउन नि पर्दैन। अब त्यही हो मेरो कुरा त। होइन भने मैले चाहिँ सकभर फुट्ने काम गर्न हुँदैन, जुट्ने काम गर्ने हो।
तपाईँ पनि सहभागी हुनुहुन्छ, तपाईँले सुनेरै बस्नु भएको छ, के हो त कति हो भन्नु स्पष्टसँग भन्नुहोस् भनेर भनिरहनु भएको छ। यसको मतलब तपाईँले चाहिँ पैसा दिन खोज्नु भएको थियो, मिल्यो भने पैसा दिन खोज्नु भएको थियो तपाईँले?
होइन, मैले मिल्यो भने पैसा दिने कुरा होइन, मैले आरोपित को हो भनेर चाहिँ मैले व्यक्ति चिन्नु थियो। यदि मेरो छोराले गलत गरेकै हो भने चाहिँ कानुनमा म आफै लान्छु, कानुनको कटघरामा कसैले लानु पर्दैन। मैले चाहिँ आरोप यदि दोषी नै हो भने पैसाको मोलमिलामा किन आए
मैले त्यहाँ चाहिँ यो यस्तो कुरा नगर्नुहोस् तपाईँ मसँग, तपाईँ यदि मेरो त्यो काम गरेको हो भने सिधै प्रहरी चौकीमा जानुहोस्, उजुरी गर्नुहोस्, नत्र यो बार्गेनिङको कुरा मसँग नगर्नुहोस् भनेर त तपाईँले भन्नु भएन।
भनेछु मैले त्यो पनि। मैले त्यहाँ कुरा गर्ने बेलामा चाहिँ उहाँहरूले भन्नुभयो कि अब 20 लाख रुपियाँ नभए हुँदैन भन्नुभयो होइन। अनि उहाँ लक्ष्मीले चाहिँ केसम्म भन्नुभएको छ भने चाहिँ ए 20 लाखको इज्जत के अरे, मैले भने त्यति हो भने छोरी मेरो पनि हो, आरोपितको हिसाबले होइन कि घर परिवार एकदम लो क्लासको छ उसको होइन, अब उपचारकै लागि गर्ने हो भने छोरी मेरो पनि हो, ठिक छ, नानीलाई गर्नुपर्ने संरक्षण म गर्छु, अब पैसाकै कुरामा त्यस्ता कुरा गरेर हुँदैन, इज्जत हुन्छ भन्ने कुरा गर्नुभयो। इज्जतकै कुरा हुन्छ भने 20 लाखको इज्जतमा 20 लाखमा छोरी आउँछ भनेर मैले क्वेसन मार्क गरेँ। होइन, अब इज्जतकै कुरा गर्ने भने मैले भने भनेर अब दिदीले अब 20 लाखको भनेर मान्छेको शरीर त ऊ बिचरा त्यसको इज्जत नि 20 लाखको इज्जत त होइन नि बिचरा होइन, गुमेकै इज्जत हो, यदि पीडितै हो भनेदेखि त 20 लाखको पनि त होइन नि बिचरा त्यो नानीको शरीर त। भोलि बिहान त्यो ठाउँमा म परे पनि म पनि उयो हो के, त्यसरी हेर्नुपर्छ के।
त्यही हो, तिमी नि त तिमीले पनि छोरी हो कि,
अनि अब त्यसरी होइन 8-10 लाखको कुरो भएन, 8-10 लाखमा इज्जत आउँछ भन्ने कुरा गर्नुभएको, 20 लाखमा नि इज्जत आउँदैन नि दिदी, आउँछ र
त्यही भएर त्यसलाई त अब न्याय त हुनु पर्यो नि, पऱ्यो कि परेन त त्यसको जिन्दगी छ होइन।
20 लाखमा इज्जत आउँछ भन्नु त
ठिकै छ त नि, बिन्ती छ, त्यसको जिम्मा लियो न त, हामी
त्यही हो,
होइन।
बिन्ती छ जिम्मा लियो, हामीलाई 1 रुपियाँ पनि चाहिँदैन, तर त्यो पैसा लगाएर हामीले खाने नि होइन, जिम्मा लियो, हामीले पैसा लगाएर खान खोज्या हो र भाउजू।
जिम्मा लिनुहुन्छ भने त्यो पनि हामीले त्यो बिच पैसा पनि चाहिएन।
यो के भन्न खोज, जिम्मा लिने भनेको के कुरा हो यो?
अब त्यो त जब कि गलत गरेकै छैन त्यो जिम्मा त कसरी लिने त नि, दोषी हुन पर्यो नि जिम्मा लिनलाई होइन र। अब अहिले 6 महिनापछि आएर कुरा उब्जाउनु पर्ने कारण के थियो? यदि दोषी नै हो, गलतै गरेको हो भने उति बेलै समातेर लर चौकीमा दिन किन सकिएन?
तपाईँलाई चाहिँ यो के जरुरी लागेर रेकर्ड गर्न थाल्नुभयो तपाईँले?
म चाहिँ यो रेकर्ड गर्ने उमा थिइनँ होइन। के भयो भने उहाँहरूको चाहिँ मामाहरूको कुरो 50 लाख र 60 लाखको कुरा पैसाको डिमान्डमा आएपछि चाहिँ त्यो स्वतः फसाउने कुरा हो भन्ने चाहिँ त्यो जस्तोले पनि बुझिन्छ नि त त्यो त। यदि उहाँहरूलाई चाहिँ न्याय नै चाहिएको भने चाहिँ दुनियाँ छ नि त न्याय दिने ठाउँहरू, सिधै पैसामा आएर पैसाको तुलनामा आएर यस्तो र उस्तो भनेपछि त स्वतः मेरो परिवारलाई फसाउने कुरा हो क्या यो त।
त्यसको लागि प्रमाण चाहिन्छ भनेर तपाईँले रेकर्ड गर्न थाल्नुभयो।
हजुर हजुर, प्रमाणको लागि म आफू त उनीहरूले चाहिँ त्यो
कति चरणमा छलफल भयो? यी छलफलहरू कति दिनसम्म चले, कति चरणसम्म पुगे यी छलफलहरू?
यो यस्तो भयो, पैसाको बार्गेनिङको कुरा चाहिँ हाम्रो अहिले यति बेला यो हालसालैको कुरा हो।
यो घटना कहिले भएको भनेर भनिएको छ?
घटना यहीले उसले भनेको प्रत्यक्ष कोही पनि छैन, हामीलाई चाहिँ थाहा पाएको चाहिँ असोजमा नवमीको दिनमा हो।
असोजको कुरा।
हजुर, असोजको कुरा हो।
यो 5 महिनासम्म नै यसरी नै बार्गेनिङ चल्यो, पैसाको बार्गेनिङ चल्यो, चलेन?
चलेन, यसरी चलेन। यो कुरा चाहिँ त्यति बेला क्लोज भएको कुरा हो। ठिकै छ, बहिनीले जता पनि बोल्छ जे पनि बोल्छ भनेर उही नानीकै दाइले खुद मैसँग अरू अरूको नि नाम लिन्छ यस्तो उस्तो भयो यो कुरा भनेर चाहिँ नानीले चाहिँ आफ्नो दाइ मैले गाउँमा छोडेँ भने बहिनीलाई चाहिँ जसले जे पनि गर्ने भयो भनेर दाइले आफै लिएर दाइ बाहिर निस्क्या हो।
4-5 महिनासम्म यतिकै भयो, टपिक क्लोज भयो भन्ने भयो। अहिले चाहिँ कहाँबाट उठ्यो फेरि कुरा?
अहिले चाहिँ हाम्रो यही तपाईँको यही लगभग 1 महिनाको पिरियड भयो यो कुरा टपिक्स निस्केको फेरि होइन। निस्केको चाहिँ यो कुरा निकाल्ने चाहिँ लक्ष्मी आन्टी, लक्ष्मी अनि त्यसपछि उहाँको माइजू, उहाँहरू दुईजना हो यो कुरा निकाल्ने चाहिँ अहिले। अनि पैसाको रूपमा चाहिँ यो पैसाको रूपमा हिँडेको चाहिँ यही अहिले चाहिँ तपाईँको यही 14-15 दिन 17-18 दिन यही।
मामा त यो कुरामा नि राजी हुनुहुन्न थियो, यो कुरालाई नि हामीले मनाम भनेर हामीले गरे हो कि, हामीले गरे हो, त्यही भएर यो कुरामा नि भने त्यही त नि अहिले भने नि त जे हो त्यही हो कुरो।
हेर्दै दिदी, अब त्यही एउटै कुरामा नगर्नु हो, त्यही भएर त भनेको त नि, के त नि भनेको के।
अब त्यसमा राजी खुसी छौ भने ओके भन, होइन भन्छ भने अब उही अनुसारले जाम।
जे हो त्यही भनेर अनि कति त नि अब ठ्याक्क यतिको यति यतिको यति भन्ने कुरा त हुन्छ नि दिदी।
सुनिहाल्यौ नि त अहिले भर्खरै।
अब त्यो 20 लाखभन्दा यताउति तल यता त्यता त्यो हुनै नहुने हो कि अब कस्तो के हो त नि? अब त्यो कुरा नि त क्लियर गरिदिनु न दिदी मलाई। मैले पनि त मेरो हातले मात्र गर्ने कुरा होइन नि त। त्यो त यसोको यसो भयो भनेर त भन्नु पऱ्यो नि त तिमीहरूले मलाई, परेन र?
भनिहाल्यो त, नि भनिहाल्यो नि त भर्खरै, त्यही नै भयो, निचोडै त्यही भयो भनेर भन्नु सुनेनौ र?
के भन्नु निचोड भनेर कहाँ बोल्नु र मसित बिचमा अहिले?
अहिले भर्खरै त्यो अन्टीले भनेको कुरा भनेको सुनेनौ?
त्यही हो कुरा भन्ने त।
पैसाकै तपाईँले अहिले तपाईँको आशयले यही बुझिन्छ कि पैसाकै लागि यो चाहिँ आरोप लगाइयो र
यो चाहिँ एकदम 101% चाहिँ यो आरोपै हो, आरोप होइन र उसलाई न्याय चाहिएको हो भने चाहिँ न्याय दिने ठाउँ अरू पनि।
सँग मैले कुराकानी गरेँ, उहाँले भन्नुहुन्छ 60 लाख दिने मेरो हैसियत नै छैन, घर खेत बेच्दाखेरि पनि हुँदैन। यदि पैसा नै चाहिने हो र 60 लाख माग्नुपर्ने थियो भने 60 लाख हुने मान्छेसँग माग्थ्यो होला, त्यो आरोप 60 लाख हुने मान्छेलाई लगाउँथ्यो होला। जोबाट त्यो पैसा आउनै सक्दैन उसँग किन पैसा मागिरहेछन् त्यसो भए, यदि यो कुरा गलत हो भने?
यस्तो यो चाहिँ के भन्नुहुन्छ भने हाम्रो चाहिँ यो घरको पुरानो दुश्मनीले पनि हो भन्ने बुझिन्छ, जबकि मलाई थाहा छैन होइन। अब त्यो चाहिँ मैले सबै कुरा मलाई थाहा छैन, थाहा नभएको कुरा मैले आफै त्यसै यो हो भनेर मैले आरोप लगाउनु मिल्दैन त्यसै होइन। किनकि चाहिँ यो घरको यो दुश्मनकै कुराले गएर अब घरमा बारम्बार जाने, त्यो दिन 11 गतेको दिन पनि तपाईँको चाहिँ उहीँ जाने, यतिले आधी घन्टामा चाहिँ यसरी डिसिजन they उति दे भनेर मलाई पनि फोन आयो।
मलाई एउटा कुरा मात्रै भनिदिनुहोस् तपाईँले, यदि अब आरोप लाग्ने नै भयो, थोरै पैसामा भयो भने चाहिँ दिएर मिलाइदिउँ भन्ने मुडमा हुनुहुन्थ्यो तपाईँ?
म छैन, मैले उनीहरूको मनसाय बुझ्नको लागि चाहिँ मैले के छ के भनेको थिएँ भने ठिक छ त्यसरी हो भने चाहिँ नानीको लागि मैले 5-7 लाख 8 लाख रुपियाँ मैले नानीको राखेर राख्छु भने म राख्छु भनेर भन्दाखेरि ए 8 लाखको इज्जत हो भन्नुभयो लक्ष्मीले, 8 लाखको इज्जत हो भन्नुभयो। अनि मैले त्यहीमा क्रस क्वेसन गरेर मैले के भनेको छु भने ठिक छ 8 लाखको त इज्जत रहन्छ, तपाईँलाई 20 लाख चाहियो रहेछ, 20 लाखको इज्जत हो, त्यसो भने कानुनमै जानु। अनि यस्तो छ पैसाको कुरा पनि उहाँहरू मसँग फेस टु फेस भएर मसँग पैसा नलिने अरे, म राजी खुसी भएर 20 लाख दिएँ पनि उहाँले चाहिँ थर्ड पर्सन पठाउनुहुन्छ अरे पैसा लिन, उहाँहरू चाहिँ आउनु हुँदैन अरे, थर्ड पर्सनलाई दिने रे मैले पैसा।
यो घटना पछाडि चाहिँ तपाईँको आत्महत्याको प्रयास गर्नुभयो हो
हजुर हो, हो
त्यही घरतिरै?
हजुर, घरमै, घरभन्दा त्यही 200 250 मिटर तल खरबारीमा।
कसरी?
त्यो बिहान आउने लक्ष्मीले चाहिँ त्यसले चाहिँ बिहान घरमा आएर मलाई आधी घन्टामा निदो दे, पैसा यतिले उतिले भनेर चाहिँ बार्गेनिङ गर्नुभएछ घरमा आएर। अनि चाहिँ मेरो अर्को काइँलो बुवा पनि हुनुहुन्छ उहीँ, बुवालाई पनि बार बार भनेर चाहिँ खोइ के भयो डिसिजन आएन, आधी घन्टामा डिसिजन दिने भनेको डिसिजन आएन भन्दै टर्चर गर्दै गर्नुभएछ। अनि चाहिँ घरमा जाने त्यही भन्ने, यता बुवालाई आउने काइँलो बुवालाई आउने त्यही भन्ने भएर चाहिँ सही नभएर अब म बाँच्दिनँ भनेर चाहिँ गएर डोरी लगाउनु भएको रहेछ। डोरी लगाउनु चाहिँ हाँगो भाँचिएर चाहिँ बा तल झर्नु भएछ। झरेर चाहिँ अनि माथि ठुलीपोखरी प्रहरी चौकीमा गयो खबर, चौकीमा गएर प्रहरीहरूकै रोबरमा बुवालाई कुस्मा हस्पिटल ल्याइयो, हस्पिटलबाट पोखरा लिएर आएको।
अहिले उनीहरू चाहिँ जाहेरी दिने तयारी गरिरहेछन्,
त्यो मसँग सम्पर्कमा छैनन्, फोन गर्दा फोन हजुर मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन यो कुरा? पीडक भनिएका पक्षले उपलब्ध गराएका यी अडियो रेकर्डहरू र दाबीहरूलाई आधार मान्ने हो भने यहाँ पैसाको मोलमलाई, घटनालाई गुपचुप बनाउनको लागि पैसाको मोलमलाई, बार्गेनिङ र डिल भएको स्पष्टसँग देखिएको छ। हेर्नुहोस्, यी 61 वर्षीय पुरुष दोषी हुन्, निर्दोष हुन्, ती बालिका वास्तवमा पीडित हुन् अथवा होइनन्, यो न्यायिक निरूपणको विषय हो। कानुनले उनी दोषी हुन्, निर्दोष हुन्, त्यसको निक्योल सम्मानित अदालतले आवश्यक पर्दा गर्ने नै छ। तर यहाँ यो पैसाको बार्गेनिङ र डिलको जुन किसिमको अर्को अपराधको श्रृङ्खला देखिएको छ, यस विषयमा हाम्रो कन्सर्न हो। अब यहाँनिर पीडित भनिएकी बालिकाको पक्षबाट रकम माग गर्ने दुईजना महिलाहरू जो देखिएका छन्, ती दुईजना महिलाहरूलाई सम्पर्क गर्नुपर्ने देखियो। कार्यक्रममा हामी एउटा पक्षको मात्रै कुरा सुन्दैनौँ। त्यो बार्गेनिङ भयो, पैसाको लेनदेन नमिलेपछि जाहेरी भयो लगायतका कुराहरू गर्नुभएको छ उहाँहरूले, त्यसमा तपाईँहरूको धारणा के छ भनेर हामीले समाचारमा समेट्न खोजेका छौँ। अब उहाँहरूले भनेको जस्तै प्रसारण गर्ने हो भने त एकतर्फी होला, त्यसो हो कि होइन, त्यसो भएको हो कि होइन भनेर तपाईँहरूसँग बुझ्न खोजिरहेछौँ, भेट्न खोजिरहेछौँ। समाचार भनेको हो, त्यही त मैले तपाईँलाई त्यही भएर बिहानदेखि नै सल्लाह गर्नुहोस्, यसो यसो छ भनेर भने, अझै पनि केही भएन, हजुरले समय लिनुहोस्।
माफ गर्नुहोला, माफ गर्नुहोला।
2-3 दिनसम्म उहाँहरूलाई लगातार फोन गर्दाखेरि उहाँहरू सम्पर्कमा आउने अथवा उहाँहरूले आफूमाथि लागेका आरोपहरूको विषयमा आफ्ना अभिव्यक्ति दिने अथवा त्यसो होइन भने त्यसलाई खण्डन गर्ने किसिमको लक्षण देखाउनु भएन। यद्यपि हामीले समाचारलाई सन्तुलित बनाउन सबै पक्षको कुरा सुन्ने र समेट्ने हाम्रो दायित्व हो। त्यसैलाई सम्झेर हामी अन्तिम पटक प्रयास गरौँ भनेर उहाँहरू रहेकै ठाउँ जुन सूचना हामीलाई थियो हामी त्यसतर्फ बिहिबार 2-3 दिनसम्म हामीले फोनमा ट्राई गऱ्यौँ। उहाँहरूले विभिन्न किसिमका कुराहरू भन्नुभयो, समय छैन, यता छौँ, सल्लाह गर्छौँ, धेरै त सल्लाह गर्छौँ, सल्लाह गरेर फोन गर्छौँ, तर उहाँहरूको फोन कहिले आएन। जतिपटक कुराकानी भएको छ, हामीले कल गरेर कुराकानी भएको छ, बिस्तारै फोन पनि रिसिभ हुन छोडेको थियो र सल्लाह गर्छौँ भन्नेमै उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि हामीले उहाँहरू रहेको ठाउँ खोज्दै पर्वतको कुस्मा हुँदै ठुली पोखरीतिर लाग्छौँ। यसरी
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया।
त्यसो भने यस विषयमा हामीले उहाँहरूलाई बार्गेनिङ भएको विषय छ, यो विषयमा बुझ्नलाई उहाँहरूले बारम्बार रेस्पोन्स नगरिसके पछाडि हामी एकचोटि अन्तिम पटक प्रयास गरौँ भनेर कुस्मा गइरहेछौँ, पर्वत गइरहेछौँ, उहाँको ठाउँतिर घरतिर गइरहेछौँ, तर उहाँहरूले फोन रिसिभ गरिरहनु भएको छैन। हिजो पनि उहाँहरूले भनेको कुरा के थियो भने भोलि आज हिजो बेलुकासम्ममा चाहिँ हामी एउटा खबर गर्छौँ, कति बेला आउने के गर्ने भन्ने कुराको खबर गर्छौँ भन्ने कुरा थियो। यसो त अस्तिबाटै झनस्तीबाटै उहाँले त्यही कुरा गरिरहनु भएको थियो, तर आज हामी अब एकचोटि अन्तिम पटक प्रयास गरौँ, किनभने यो दुईवटा पक्षको कुरा सुन्ने भन्ने कुरा हाम्रो कर्तव्य पनि हो, समाचारलाई सन्तुलित बनाउनको लागि यो हामीले गर्नुपर्ने विषय पनि हो। तर उहाँहरू कुनै पनि हिसाबले आफूले गरेको प्रश्न उठेको विषयमा जवाफ दिन चाहनुहुन्न। हामीले अन्तिम पटक यसरी प्रयास गर्दाखेरि पनि चाहनुहुन्न भने अब हामीले थप अन्य केही भन्ने कुरा भएन। अब एकचोटि फेरि अझै ट्राई गरौँ। लक्ष्मी आचार्यलाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु।
माफ गर्नुहोला, तपाईले।
कुस्मा बजार आउन केही किलोमिटर मात्र बाँकी छ। म्याम नमस्ते। हजुर,
ए नमस्कार सर।
खोइ हिजो पनि खबर गर्नु भएन। हामी चाहिँ हजुर
के गरे लक्ष्मीजी हिजो उसमा जानुभएको, उहाँले के खबर गर्नु भएन?
हजुर मैले खबर गर्नु भएन, हिजो मेरो फोन पनि रिसिभ गर्नु भएन, आज पनि फोन रिसिभ गर्नु भएको छैन। म कुस्मा छु,
उहाँ यहाँ हुनुहुन्न, हामी सँगै छैनौँ सर।
म कुस्मा छु, सुन्नुभयो?
हजुर
म कुस्मा छु। अब यही विषयलाई म तपाईँहरूसँग यो विषय के हो, तपाईँहरूले जघन्य अपराधको विषयमा पैसाको लेनदेन गर्न खोजेको भन्ने विषय आएको भएर त्यो विषय के हो भनेर सोध्नलाई आएको छु। यहाँहरू यसको विषयमा जवाफ दिन चाहनुहुन्छ भने जवाफ दिनुहोस्।
हजुर हजुर
मैले 3 दिनदेखि प्रयास गरेँ, अन्तिम पटक फेरि यो त मेरो दायित्व हो, दुवै पक्षलाई सोध्ने, एउटा पक्षको मात्रै कुरा नसुन्ने, दुईटै पक्षको कुरा सुन्ने मेरो दायित्व हो।
हजुर हजुर
त्यही दायित्व भएर मैले कुस्मासम्म आएको छु अहिले।
हजुर
अब तपाईँहरू विचार गर्नुहोस्, म यहाँ 1-1.5 घन्टा रहन्छु।
हजुर हजुर
त्यो चाहिँ बार्गेनिङ भएको विषयमा तपाईँहरूले जवाफ दिन चाहनुहुन्न भने तपाईँहरूले जवाफ दिन चाहनुहुन्न भनेरै म समाचार बनाउँछु। हामीलाई सोधिएन, यो गरिएन भनेर चाहिँ नभन्नु होला। म कुस्मामा छु अहिले, म तपाईँहरूसँग सोध्नलाई नै आएको हो।
हजुर हजुर
समाचार चाहिँ भोलि
हजुर। म एकचोटि उ गर्छु सर, उहाँलाई कल गर्छु।
हजुर
अब त्यही त फोनै उठाउनु भएको छैन, किन कहाँ हुनुहुन्छ उहाँ?
केही समय तपाईँहरूको निर्णयको प्रतीक्षा गरेर बसिरहेको छु, कुस्मामा छु है। हजुर
हजुर हजुर हजुर हस्, म कल गर्छु।
हस्। अन्तिम पटक उहाँहरूकै ठाउँमा आइपुगेका छौँ। अब उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न हेरौँ, प्रतीक्षा गरौँ। त्यसरी हामीले उहाँलाई फोन गरेको 1 घन्टाभन्दा बढी समय भयो, तर उहाँहरूले फेरि कुनै पनि खबर गर्नु भएन। त्यस कारणले हामी चाहिँ अब उहाँहरूको गाउँ पर्वत जिल्लाको एउटा गाउँ ठुली पोखरी, सम्भवतः ठुली पोखरीको आसपास हो, त्यसतर्फ अगाडि बढिरहेको छौँ। कच्ची बाटो रहेछ। एकछिनमा सल्लाह गरेर फोन गरेर सम्पर्क गर्छु भनेर भन्नुभएको थियो उहाँले। एकजनाले त फोन उठाउनु भएन, अर्को एकजनाले चाहिँ एकछिनमा सम्पर्क गर्छु भनेर भन्नुभएको थियो, उहाँले पनि सम्पर्क नगरेपछि हामी अन्तिम पटक उहाँहरूकै आँगनमा, उहाँहरूकै घर छेउछाउमा पुगेर उहाँहरूलाई अनुरोध गर्दछौँ। त्यसो भने हामी ठुली पोखरीमा आइपुगेका छौँ, पर्वत जिल्लाको ठुली पोखरी। पर्वत जिल्लाको ठुली पोखरी लक्ष्मी आचार्यको घर हो भन्ने थाहा पाइसके पछाडि उहाँको घर नजिकै आइपुगेका छौँ। अलिकति तल उहाँको घर छ। हामी उहाँ घरमा हुनुहुन्छ हुनुहुन्न, उहाँको घरमा जानुभन्दा पनि हामीले एकचोटि फेरि उहाँलाई सम्पर्क गर्न खोजिरहेछौँ।
माफ गर्नुहोला, डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
अर्को एकजना महिला जो आवाज सुनिएको थियो, त्यही अडियोमा आवाज सुनिएको अर्को एकजना महिला पनि यतै आसपासमा हुनुहुन्छ भन्ने जानकारी छ। उहाँले चाहिँ म एकछिनमा खबर गर्छु भन्ने खालको कुरा गर्नुभएको थियो। हामी यहाँ आइपुगेका छौँ भनेर भनिसके पछाडि अघि बाटोमा हुँदाखेरि अहिले अब एकजना लक्ष्मी आचार्यको चाहिँ फोन लागिरहेको छैन, अफ छ। अर्को एकजना महिला, मलाई नाम अहिले ठ्याक्कै याद भइरहेको छैन, अर्को एकजना महिला जो आवाज सुनिएको छ, अडियोमा आवाज सुनिएको छ भनेर भनिएको छ, उहाँलाई म फेरि एकचोटि फोन गर्छु, हामी यहाँनिर आइपुगेका छौँ भनेर। हजुर म्याम, खोइ फोन गर्नु भएन?
के अरे उहाँको फोनै लागेको छैन कि सर, स्विच अफ भन्छ त फेरि।
फोन अब अहिले चाहिँ स्विच अफ रहेछ, मैले पनि फोन ट्राई गरेँ, अघि चाहिँ फोन लागिरहेको थियो, फोन उठाउनु भएन।
अघि मैले पनि कति ट्राई गर्थेँ, फोन लागेकै थिएन।
अब म चाहिँ सुन्नुहोस् त म्याम, म चाहिँ अहिले ठुली पोखरी आइपुगेको छु,
हजुर,
तपाईँ चाहिँ कता हुनुहुन्छ?
म त यता उसमा छु,
कता
के भन्छ कि यता उतिर।
भने हामी भेट्न सकिन्छ अहिले?
अहिले
हजुर,
हिँड्न त कति पर्छ के अरे सर, म उहाँलाई भेट्यो भने सजिलो हुन्थ्यो के अरे।
अब तपाईँको आवाज पनि त्यहाँ सुनिएको हुनाले तपाईँले आफ्नो कुरा त तपाईँ आफूले राख्न सक्नुहुन्छ नि त। अब तपाईँले चाहिँ अन्तिममा आफूले के प्रसङ्गमा त्यो अडियो रेकर्डको कुरा चाहिँ के हो, कसले प्रस्ताव गरे हो, कसरी चाहिँ कुराकानी भयो, यो कुरा त तपाईँले आफूले बोलेको कुराको जिम्मेवार त तपाईँले लिनु पर्यो नि।
हजुर हजुर हजुर, होइन त्यो त लिन्छ सर, किन हो र के हो भन्ने कुरा त त्यो त लिन्छ।
ल आउनुहोस्, त्यसो भए ठुली पोखरीमा आउनुहोस्, यहाँ बसेर चाहिँ।
अब
हजुर,
कहाँनिर हुनुहुन्छ तपाईँहरू?
त्यो ठाउँ चाहिँ के भन्छ, यो खाना खाने ठाउँमा यो मन्दिरनिर छौँ हामी त, होमस्टेमा।
म टाढै पर्छ कि,
तपाईँलाई के कोही बाइकमा पठाउँ, बाइक लिएर?
टाढै पर्छ, म त्यहाँ म सोधेर चाहिँ भन्छु कि।
ल अब विचार गर्नुहोस् हजुर, अब मलाई चाहिँ चाँडै खबर गरिदिनु होला
ल ल ल
है।
ल।
तर उहाँहरूको चाहिँ फेरि फोन गर्छु भन्नुहुन्छ, फोन आउँदैन। यो दुई तिन दिनदेखि यही नै भइरहेछ, फोन गर्छु भन्नुहुन्छ, फोन गर्नुहुन्न। त्यसो भने हामी यो पर्वतको ठुली पोखरी भन्ने ठाउँको यो गाउँमा आइपुगेका छौँ। यहाँ लक्ष्मी आचार्यको घर यहीँ हो भन्ने कुरा जानकारीमा आइसके पछाडि उहाँको घर खोज्दै हामी यहाँनिर आयौँ। उहाँको फोन अफ छ। यो गाउँतिर सोध्दै हामी लक्ष्मी आचार्यको घर कुन हो भनेर सोध्दै हामी यहाँनिरसम्म आइपुग्यौँ। तर उहाँको घरमा अहिले कोही पनि हुनुहुन्न भन्ने आयो। भर्खरै घर बस्ने यहाँ होइन कि जस्तो पनि लाग्यो। यहाँ अलिअलि कुरा सुन्दाखेरि घर त यही हो, तर बसाइँ यता छैन। गाउँमा आउँदाखेरि चाहिँ हामीले खास यहाँनिर जुन अडियो रेकर्डको कुरा छ, त्यो अडियो रेकर्डमा आएको दुईजना महिला पात्रहरू, उहाँहरूलाई खोज्दै हामी यहाँसम्म आएका थियौँ। तर उहाँहरूलाई अहिले हामीले यहाँ भेटाउन सकेनौँ। यहाँका केही स्थानीयहरू, दाजुभाइहरू, अरू यहाँको भद्र भलाद्मीहरू भेटिनु भयो यहाँ। त्यसपछि हामीले चाहिँ अब यो घटनाको विषयमा सम्बन्धित नानी, पीडित भनिएकी नानीसँग केही कुरा बुझौँ भन्ने थियो। नानी चाहिँ यहाँ नरहेको जानकारी प्राप्त भयो र नानीको बुवा चाहिँ यति बेला हामीले बुवालाई भेटेका छौँ। यो घटनाको बारेमा तपाईँलाई केही थाहा छ? तपाईँको छोरीमाथि जे किसिमको व्यवहार भयो भनेर उजुरी पनि परेको छ भन्ने कुरा जानकारीमा आयो। यो विषयमा तपाईँलाई केही जानकारी छ?
सुन्नु किन अब मिल्ने भनेर फोन हानियो, मिल्दा नआएपछि अनि हाम्रो त अब जिन्दगी गयो छोरीको होइन, अब त्यसको जिन्दगी त गयो नि, ऊ त मरेर जाँदैन 5-6 वर्षमा, अनि त्यसलाई कसले समातिन्छ, कसले गरिन्छ, हेरचाह कसले लगाइदिने होइन? त्यो किसिमले हामीले अनि अस्ति मुद्दा चलाइदिएको।
मुद्दा चलाउनु भएको छ। अनि त्यो घटना कहिलेको रहेछ? नानीले तपाईँसँग घरमा केही भन्थिन्, के थियो?
यो भोलि दसैँभन्दा आज जस्तो बेलुका,
दसैँभन्दा अघिल्लो, भोलि दसैँ भनेपछि आजको घटना रहेछ।
दसैँ भोलि दसैँ आज जस्तो बेलुका 6 गतेको।
अनि अहिलेसम्म चाहिँ किन यो कुरा बाहिर नआएको रहेछ, के रहेछ?
यसो भयो किन भन्नुहुन्छ भने यहाँनिर यस्तै प्रचार भएपछि अब क्या यो त अब गनाएको त यहाँ राख्न भएन, यो बेला त हेल्ला लाउनु पर्यो भन्ने अनुसारले त्यो गरेको।
मैले तपाईँसँग के सोध्न खोजेँ भन्दा त्यो नानीले चाहिँ त्यो दसैँको अघिल्लो दिनको कुरा रहेछ। तपाईँसँग घरमा, तपाईँसँग बाबासँग, बाबा तपाईँ हुनुभयो, आमासँग केही कुरा भन्नुभएको थियो, यसो यसो व्यवहार गरे मलाई यस्तो यस्तो भयो भनेर केही भन्नुभयो?
होइन भनिनँ, नभनेपछि अनि अब पछि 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 अब गनाएपछि त अब यो किन त गाउँतिर हल्ला
भन्नाले केही यता गाउँतिर हल्ला चल्यो? नानीले केही भनिनन्, गाउँतिर हल्ला चल्यो पहिला।
त्यहाँपछि चढेपछि अनि को हो को हो भन्न भन्दै अनि त्यहाँपछि अब के गर्ने मिल्न भन्न मिल्नसँग मिल्न बोलाएको नआसी त अब एउटा प्रचार त हामीले
सम्म मिल्ने भन्नाले कसरी मिल्ने भन्ने कुरा थियो?
दुई पक्ष बसेर अब हल्ला भन्ने भइहाल्यो। अब एकपटक अब उसको भाइहरू अब बोबरा भने जीवनी मिल्ने अब बाबु नि हो।
त्यो किसिमको अपराध नै भएको भए त मिल्ने कुरा भयो र दाइ, मिल्न हुन्छ र? त्यो किसिमको अपराध भएपछि त दोषीले कारबाही गर्नु पर्यो होइन?
अनि अपराध भएपछि अनि कसैले मिल्दै नआएपछि अनि हामीले के गर्नु अब एउटा
अपराध नै मैले भन्न खोजेको दाइ, अपराध नै भएको हो भने त कारबाही गर्नु पर्यो नि त। यो त मिल हजुर,
सुन्नु, अब पहिला दिन एउटा च्याउ च्याउ दिएका, दोस्रो दिन 50 रुपियाँ दाम दिएका, अनि मिठाई ल्याएका दिएका है, त्यसै भने छोरी र त्यही भनेर अस्ति बेलुका कुसमाका जिप्परका अर्को छोरी भएर त्यो घरमा निमी नानी लेखेर गएका छन्।
त्यस्तो यो पैसामा मिल्ने भन्ने कुरा पनि केही चलाएको थियो र?
होइन पैसाले एक रुपियाँ मैले नखाने, एउटा यो मुन्छे मात्रै चिन्नु भने अनुसारले मैले त्यो कुरो चढाएको हेर्नु।
त्यो अलिअलि हामीले के सुन्यौँ भने नि, अब सुनेको कुरा है दाइ, अप्ठ्यारो नमान्नु होला, सुनेको कुरा।
ल किन आउँछ मान्नु?
हामी सबैभन्दा पहिला चाहिँ त्यो किसिमको अपराध कसैले पनि गरेको छ भने त्यो कानुनी हिसाबले दण्डनीय हो। त्यो अपराध गर्ने मान्छेले सजाय पाउनुपर्छ र त्यो पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा हो दाइ। अब अर्को कुरा के सुनियो भने यहाँ चाहिँ अलिकति पैसामा मिलाम भनेर पैसाको बार्गेनिङ भयो दुई पक्षले, लक्ष्मी आचार्य अनि त्यसपछि पैसाको लेनदेनको कुरा गरे, लिने दिने कुरा गरे, अनि त्यसपछि पैसाको कुरा मिलेन भन्ने कुरा सुनियो। त्यसको अलिअलि रेकर्ड पनि सुनियो, तपाईँलाई केही थाहा छ?
अब बाउहरू भाइहरू नि यहीँ छन् कि अब जानुभएको, म त गइनँ होइन, म अब के जानेको छैन, अब के हो कसो अब भाइहरू बाउहरूले बताउलान्।
अनि त्यो नानीलाई चाहिँ तपाईँले त्यो अब गाउँतिर हल्ला चल्यो पछि बल्ल थाहा पाइयो भनेर भन्नुभयो, अनि नानीले घरमा बाबा आमासँग ठ्याक्कै केही भनिनन् है?
म थाहा होइन।
हामीले त्यो घटना जसले घटाए भनेर भनिएको छ नि यहाँ, ती मान्छेलाई पनि भेट्यौँ के। ती मान्छेले चाहिँ आत्महत्याको प्रयास पनि गरेछन् डोरी लाएर,
हजुर हामी थियौँ, हामी डोरी काटेका, ऊ बाउहरू अब ऊ पहिला भाइ गयो अनि हामी गएर डोरी काटेको, अनि घर पानी सानी खुवाएर अनि काकादिको पानी खुवाएर अनि बचाएर सुताएर अनि भात खाने भयो पछि।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
र उहाँको मोबाइल पनि अफ भयो अहिले।
Sorry, the mobile.
अब सम्भवतः अब उहाँहरू सबैको फोन अफ छ, अब सबैको फोन अफ देखियो। किन भन्दाखेरि अब फोन त हाम्रो लक्ष्मी आचार्यले हिजोदेखि नै उठाउनु भएको छैन। लक्ष्मी आचार्यलाई हामीले सम्पर्क गर्न,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
यो फोन चाहिँ त्यही अडियो रेकर्डमा सुनिएको अर्को महिलाको नम्बर हो यो, उहाँको फोन अफ छ। अब लक्ष्मी आचार्यको फोन त उहाँले अब बिहान उठाउनु भएन, त्यसपछि अफ थियो। अब एकचोटि फेरि ट्राई गरौँ, लाग्यो अहिले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
त्यो अर्को पक्षको दुवैजना अहिले सम्पर्कमा आउन खोजिरहनु भएको छैन। डोरी लिएर उहाँ आत्महत्याको प्रयास गर्नुभयो भन्ने कुरा सुनियो, त्यस्तो जानकारीमा छ तपाईँलाई? त्यस्तो भएको थियो?
हो, डोरी लगाइराखेको छ।
हजुर,
अनि सायद त्यो डोरी के भयो, त्यसले पासो लाएर जाने त्यसको लोडले जाने डोरीले थाम्न सकेन। अब के भयो, हामी त्यसमा कन्फ्युजन भयौँ। मान्छे तल अनि थियो, डोरी माथि झुन्डिराखेको थियो, देखेको, उसले पनि देखेको, मैले पनि देखेको।
तपाईँले देख्नु भएको थियो? तपाईँले यहीँ हुनुहुन्थ्यो, त्यो
हामी दौडेर गएर उसलाई लिएर आएका हौँ।
दौडेर जानुभएको। पछि यहाँ चाहिँ प्रहरी आएर मुचुल्का गर्ने, त्यो घटनास्थल कहाँ हो हेर्ने, मुचुल्का उठाउने काम चाहिँ भयो।
भयो, मुजुल्काहरू उठाएर जानुभयो। त्यो पहिला त्यो नानीले भनेको जग्गा त अर्कै अर्कै भनेको भन्ने भनेको छ अरे भन्ने सुनेको थियो। पछि फेरि घरभित्र जाने भन्ने कुरा जाने भयो। अनि घरमा घरको चाबी पोखरा रहन्थ्यो, मेरो दाजु जाने पोखरा बस्नुहुन्थ्यो, उहाँ घर चाबी दाजुसँग रहन्थ्यो। पछि जाने त्यो ताला तोडेर पुलिसहरूले ऊ जाने गरेर मुजुल्का बनाएर जानुभयो।
अब यहाँ हामीले अलिकति गाउँ गाउँ सुनेको कुरा, अब यो पैसाको लेनदेन भयो, लाखौँ रुपियाँ 60 लाख रुपियाँबाट चाहिँ बार्गेनिङ भएर 20 लाख रुपियाँमा चाहिँ आएर कुरा अड्क्यो भन्ने कुरा सुनियो, त्यसको अलिअलि रेकर्ड पनि सुनियो। अब त्यसमा चाहिँ पैसाको लेनदेन गर्न खोजेको, बार्गेनिङ गर्न खोजेको कुरा देखिन्छ, सुनिन्छ, त्यसमा त्यो आशय व्यक्त भएको छ। त्यो बारेमा तपाईँलाई केही जानकारी छ?
पैसा अलिकति अनि पैसा 50-60 लाख रुपियाँ, पहिला 60 लाख रुपियाँ नै भनेको थिएन अरे, पछि पछि 50 लाख दिएदेखि अनि कुरो मिलाउने, नभएदेखि नमिलाउने, अनि म मुद्दा अनि गर्छु भनेर जाने भनिन्, भनेर उनले जाने भनिन्। अब 50-60 लाख त हाम्रो जाने सबै जाने यो जिम्मेरी नै बेच्दाखेरि पनि पर्दैन, अब के गर्ने त, अब घटना घटायो भनेदेखि उसलाई जाने कारबाही हुनुपर्छ, छोडिदेऊ भयो भनेर मैले भने।
दाइलाई केही थाहा छ यो बारेमा?
पहिलो पक्ष र दोस्रो पक्षको बिचमा पटक पटक मिटिङ बसेको कुरा चाहिँ समाजमा आइरहेको छ।
कहिले त्यो खौला भन्ने ठाउँमा बसिया छ, कहिले तपाईँको ठुली पोखरीको यो डाँडो भन्ने ठाउँमा बसेको छ, कहिले अर्को डाँडोमा गएर बसेको छ र निरन्तर 5-7 दिन तपाईँको त्यहाँ बैठक बसिएको छ। अब त बैठक कसले कसरी कुन दृष्टिकोणबाट अथवा कुन अब उद्देश्यका निमित्त डाक्यो, अब त्यो चाहिँ सोचनीय विषय छ समाजको निमित्त। यहाँको यो घटना पनि सामाजिक रूपमा बाहिर बाहिर विषय आएको, आधिकारिक रूपमा कसैले पनि समाजका भद्र भलादमीहरूसँग यहाँ विषयवस्तु आएकै छैन, आएकै छैन। एक्कासी कोही बुटोलबाट आएको छ, कोही तपाईँको के भन्दाखेरि चितवनबाट आएको छ, कोही पोखराबाट आएको छ, जो यहाँ बस्दैन राइट।
जो चाहिँ यहाँ बस्दैनन्, जो यहाँ बस्दैनन्, गाउँतिर जो बस्दैनन्, उनीहरू चाहिँ यो घटना भएपछि कहाँ कहाँबाट कहाँ कहाँबाट यहाँ मान्छेहरू आएछन्, दुवै पक्षका होइन त?
अब यहाँ रह्यो कुरो के भने तपाईँको चाहिँ जस्तो अहिले भर्खरै सुनिन्छ यो घटना चाहिँ दसैँभन्दा अगाडिको भन्ने छ। दसैँभन्दा अगाडिको भनेको लगभग 6 महिना पहिलाको घटना छ। 6 महिना पहिला यो किन 6 महिनासम्म किन लुक्यो होइन, अथवा योजनाबद्ध ढङ्गले लुकाइयो होइन। 6 महिना पछाडि 81 बुटोल र चितवन त्यहाँबाट के पोखराबाट मान्छेहरू आएर त्यहाँ अब समायोजन गरेको पनि को छ ती पनि खोजिनुपर्ने छ कि यहाँ त उनीहरू 3 जना मात्रै बसिया छैन होला त्यहाँ,
मैले अलिअलि वडा अध्यक्षको पनि गाई गुई सुने, त्यो सङ्केत गर्न खोज्नु भएको।
हुनसक्छ। अब यो आधिकारिक रूपमा के हो भनेदेखि अब त्यहाँ मेरो उपस्थिति छैन, त्यहाँ उपस्थिति भएका पात्रहरूलाई सोद्धाखेरि उपयुक्त होला। जहाँसम्म मलाई लाग्छ के हो त भन्दा त्यहाँ त्यो बैठकको आयोजना गर्ने, बैठकको ती दुवै पक्षहरूलाई केन्द्रित गराउने कुरा जो जसले गरेका छन् तिनीहरू सम्बन्धित दुवै पक्षहरूलाई थाहा छ, उनीहरूको बिचबाट खोज्नुपर्ने भयो।
गाउँमा कुरा उठेन, गाउँमा हल्ला खल्ला भन्दा पनि बाहिरबाट हल्ला खल्ला आयो, बाहिरबाट एक्कासी हल्ला खल्ला आयो योजनाबद्ध रूपमा।
बाहिरबाट योजनाबद्ध रूपमा हल्ला खल्ला गराइयो, योजनाबद्ध रूपमा गराइयो, नत्र 6 महिना किन लुक्छ त? र अब यहाँ हाम्रो पनि अनुरोध के हो भने गाउँ समाजको तपाईँहरूलाई अनुरोध पनि के हो भने त्यो बैठक कसले आयोजना गरेको, के उद्देश्यका निमित्त गरेको, लेनदेनका कुरा भए भएनन्, अब बाहिर अहिले भएका छन् भन्ने कुरा आएको छ। यो खोजी नीति गरिदिनको निमित्त पनि हामीले यो गाउँ समाजको तर्फबाट तपाईँलाई हामीले अनुरोध गऱ्यौँ।
अब मेरो घर त अलि फरक छ, म यहाँ झरेको पनि थिइनँ। गाउँघरमा हल्ला खल्ला यहाँ चलेको कुरो विषय धेरै 2-3 महिना 2.5 महिनापछि पनि यस्तो कुरो प्रस्तुत भएर आयो। आइसकेपछि अब पीडित पक्ष उजुरमा जाने, अर्को अब त्यो बदमासी पक्ष रहेछ भने अब कारवाही हुने कुरो त्यो यथार्थता रह्यो। अब यहाँ पटक पटक बैठक बसे, कुरो मिलाउन नसकेर लथालिङ्ग भतालिङ्ग भएर उठे भनेर भन्ने कुरो सुनियो, त्यहाँभन्दा अरू केही सुनि छैन। पैसाकै कुरो नि होला, अब हामीले कुनै कुन कुरा मिलेनन् उनीहरूलाई नि सोद्धाखेरि अझ थाहा प्रष्ट हुन्छ।
के कुरा हो उनीहरूले भन्लान्, उनीहरूलाई सोध्नुपर्छ।
बुवाको केही छ यसमा बुझ्नु भएको कुरा, सुन्नु भएको कुरा?
यहाँ लगभग मिल्दो मिल्दो अब हामीले सुनेर जाने बुझेको त उहाँहरूले नै भन्नुभयो। जस्तो हामी पनि यहाँको समाजको चाहिँ एउटा हामी स्थापित भएका व्यक्तिहरू हौँ, तर हामीलाई अहिलेसम्म यहाँ कुनै कुराहरू चाहिँ त्यस्तो चाहिँ पीडित कबाट पनि आएन, खबाट पनि आएन। यो बाहिरको मान्छेहरू अब केही यहाँका मान्छे संलग्न कति छन्, मिलाउने कति छन्, बार्गेन गर्ने कति छन्, यस्ता केसमा मिलाएर चाहिँ खानेहरू कति छन्। अब अहिले प्रभातजीले भन्नुभयो यस्ता मान्छेले खोजी नीति भएर यसलाई गाउँ सुधार गरेर जानुपर्छ र पीडितलाई अब चाहिँ न्याय पाउनुपर्छ, बदमासीलाई कारवाही हुनुपर्छ। हाम्रो त त्यही हो हजुर। जति कन्ट्याक्ट हुन्छ अब बार्गिङ हुन्छ उसैबाट भएको होला र त्यति बेला चाहिँ नभइसकेपछि त्यो 7 लाख रुपियाँको बार्गिङ पनि मिलेन अरे भनिसकेपछि अनि बल्ल अहिले फेरि अब 20 लाखको र 25 लाख, 40 लाखको, 60 लाखको बार्गिङ।
त्यो 7 लाखको बार्गेनिङ भन्ने कुरा चाहिँ कहिलेतिरको कुरा यो चाहिँ
अनि पछि
हजुर यो कुरा त्यही पछि यो
तपाईँले सुन्नुभएको कहिलेतिरको कुरा यो?
असोजमा घटना घट्यो, असोज लगत्तै
लगतै 1-2 महिनापछि,
1-2 महिना, आजभन्दा 6 महिना अगाडिकै भन्छ, 4 महिना अगाडि,
6 महिना अगाडि, 6 महिना अगाडि
6 महिना, 1-2 महिना भने 3-4 त्यस्तै हो।
4-5 महिना अगाडि।
त्यो कुरो यसरी चलेको छ अरे, अरे यो यसरी मिलो अरे भन्ने खालको कुरो भयो। अब हामीले त्यसमा चासो लिएर हिँड्ने खालको कुरो पनि भएन, सोधेर भन्थ्यो कुरामा र यथार्थ चाहिँ साँचो हो कि होइन फेरि केटाकेटीको भन्ने खालको पनि अब त्यसलाई चाहिँ कसैले निगरानी गरेर चाहिँ सोध्ने पुछ्ने गरेको पनि अधिकारको कुरा पनि कसैको पनि भएन।
यसमा राख।
7 लाख रुपियाँ खायो अरे, उसले 7 लाख रुपियाँ खायो अरे भन्ने कुरो सुनियो। कहाँ सुनियो त भनेर भनेपछि त उसलाई सोद्धाखेरि, लक्ष्मीलाई सोद्धाखेरि वा तल जाने यो चौरामा नि सुनियो।
तातो तातो खा त, बाहिरको घाम लाग्नु पर्ने।
चौरा त यतिकै त बग्दैन नि, एउटा व्यक्तिले कसैले नभनेसम्म त बग्दैन। भरे त्यो दुवै पक्षले सोधे अरे, सोद्धाखेरि होइन मैले दिएकी पनि होइन र लिएको पनि होइन भन्ने कुरो पनि आयो अरे भन्ने कुरा अहिले
त्यो अगाडि
म त पानी खाने।
अगाडि भन्नाले अहिले यिनीहरू आएर यो केही 5-7 दिन पहिला थियो, यिनीहरू चितवनबाट यिनीहरू आइसकेपछि अहिले यो मेटिएको छ।
त्यतिखेर
यो नयाँ के सायद त्यो 5-7 लाख रुपियाँले थोरै भयो, 60 लाख रुपियाँ।
त्यो कुरो मेटिएर नयाँ चलन चाँडो म अब 20 लाख र 40 लाखका कुराहरू
औल डाँडामा 2 पटक, सुइत्यारीमा एक पटक, यतै यो 2 पटक कुन ठाउँमा बसेर मिलाउनलाई र प्रयास निकै गरे भनेर भन्ने कुरो सुनियो।
त्यो बस्दाखेरि को को बसे अनि हल्ला थियो त नि?
त्यो कुरो त अब उनीहरूलाई नै सोधेपछि थाहा पाउला नि सर, हामीलाई थाहा छैन।
उनीहरूले भन्लान्, आफै आफै भन्लान्, हामीलाई थाहा छैन,
होइन, तपाईँहरूलाई थाहा भएको छ भनेर सोधेको मैले।
भएन हामीलाई
हामीलाई थाहा भएन।
यति मान्छे थिए भन्ने थाहा भयो।
उनीहरूले भन्छन्, उनीहरूले भन्छन्, हामीले भन्नै पर्दैन।
उनीहरूले भन्छन् नि दुई पक्षले,
त्यो लक्ष्मीले भन्छन्, उसैले पनि भन्ने, अध्यक्षलाई पनि थाहा होला वार्डको फेरि
हामीलाई थाहा नै भएन। हामी यहाँदेखि उहाँको अनुहार हेर्नलाई।
उनीहरूलाई कसले बोलायो होइन?
भएदेखि
सुन त, त्यही पैसाको टर्चरले डोरो लिएर हिँड्नु भएको पो
टर्चरले त्यही हो,
कुन
हुन्, शङ्का त्यो पनि
त्यही हो,
होइन। अब त्यो पनि हुनसक्छ नि। अब के भन्छ न 20 लाख भन्ने कुरो कहाँ अब यहाँ जम्मै बेच्ने भने 20 लाख पर्दैन।
त्यही हो, मामुली हो।
होइन।
केही
तपाईँ हामीले पाप धर्म उनी बेहोर्थे, केही गर्न सक्ने स्थिति उहाँ थिएन।
उनी भेट्थे, उनी जान्दथे।
कानले सुन्न नपरे भए भन्छन् नि, त्यही होइन नि।
नपरेका आयो केही बाहिरै आउने हुन्थ्यो है, कि त्यही गर्न सकेका आए हुन्थ्यो पहिले,
त्यो हल्लै नपरेर च्याप्पै बाँधिएका भए त केही लाग्दै थिएन। संसारमा भयो होला नि त यस्ता कुराहरू, तर कति त्यो भएका सके हुन्थ्यो।
केही गर्न सकेका के थाहा हुन्छ त नि सरलाई भन्नुहोस् त। होइन, थाहा बाहिर फ्लेसमा आइसकेपछि र पटक पटक जुटेर मिलामचम भएर बनेपछि र कुरो नमिलेर पैसाको बार्गेनिङमा कुरो नमिलेर केस दायर भइसकेपछि त यो कुरो को को कहाँ कसरी बसेर कसले कति पैसा माग्यो कति दिनुपर्छ भने ती कुराहरू त उनीहरूलाई सोधेपछि त्यहीँ खुल्ला।
गाउँघरको कुरा, गाउँघरमा चलेको हल्लाको कुरा यस्तो छ। मुख्य जो दुईजना पात्रहरू जो पैसाको माग गरेको भनेर पीडक पक्षको दाबी छ र प्राप्त अडियोहरूले त्यसैको सङ्केत गरिरहेका छन्। उहाँहरूलाई सम्पर्क गर्न अन्तिमसम्म प्रयास गरियो, उहाँहरूलाई आफ्ना कुराहरू राख्नुहोस् भनेर धेरै पटक कोसिस गरियो, तर उहाँहरू बिस्तारै स्विच अफ गर्ने र फोन नउठाउनेतर्फ अग्रसर हुनुभयो। म फेरि पनि आह्वान गर्न चाहन्छु यही कार्यक्रम मार्फत, त्यो संवादमा तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूसँग अन्य कुनै प्रमाण छन् अथवा छैनन्, आएर आफ्ना कुराहरू राख्नुहोस्, आफ्ना दाबीहरू यीभन्दा फरक हुन् भने राख्नुहोस्। पीडक भनिएका पक्षले गरेको दाबीभन्दा तपाईँहरूका दाबी केही फरक छन् र तपाईँहरूसँग थप अरू केही प्रमाण छन् भने ल्याउनुहोस् र राख्नुहोस्। म फेरि पनि यही कार्यक्रम मार्फत पीडित भनिएका पक्षबाट डिल गर्ने भन्न भनिएका दुई महिलाहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। र स्पष्ट कुरा, दोषीलाई कारवाही हुनु जरुरी छ, यदि दोषी हुनु भने, र पीडित यदि हुनु भने न्याय पाउन जरुरी छ। त्यो बीचमा पीडितलाई भजाएर अथवा पीडकलाई देखाएर अनुचित गैरकानुनी लाभ लिन खोज्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। अब यहाँनिर अर्को एउटा कुरा जुन समेट्न जरुरी छ, ओडाका जनप्रतिनिधि त्यस ओडाका ओडाध्यक्षको अगाडि यो वार्तालाप भएको अडियोले स्पष्ट सङ्केत गरेको छ के ओडाध्यक्ष समेत बलात्कार जस्तो जघन्य अपराधको घटनालाई पैसामा मिलाउने भन्दै वार्तामा बसेका हुन्। यस विषयमा सम्बन्धित ओडाका वडाध्यक्षसँग हामीले प्रश्न गरेका छौँ। यो हेर्नुहोस्, कुस्मा नगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष झलक रिमाल यति बेला हामीसँग हुनुहुन्छ। अध्यक्ष नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
यो घटनाको विषयमा तपाईँलाई के थाहा छ?
यो घटनाको विषयमा खासै मलाई त्यति जानकारी त छैन, तर जाहेरी दर्ता भएको छ जिल्ला प्रहरी कार्यालयमा, जाहेरी मार्फत मलाई थाहा भएको छ।
तपाईँ त्यो लेनदेनको प्रकरणमा सहभागी हुनुहुन्थ्यो? त्यो लेनदेन गर्दाखेरि तपाईँ साक्षी हुनुहुन्थ्यो? लेनदेनको कुराकानी गर्दाखेरि, त्यो बार्गेनिङ गर्दाखेरि तपाईँ साक्षी हुनुहुन्थ्यो? तपाईँको अगाडि भएको लेनदेनको बार्गेनिङ हो त्यो?
उहाँहरू वडा आउनुभएको थियो। वडा आउँदाखेरि लिखित रूपमा केही भयो भने मैले पालिकामा बढाइदिने हो, न्यायिक समितिमा मार्फत जाने हो। यो फौजदारी अभियोग अन्तर्गत जघन्य अपराध हो, यो चाहिँ तपाईँहरू जाहेरी दिएर जिल्ला प्रहरी कार्यालयमा कानुन अनुसार जानुहोस् भनिएको मैले वडामा आउनुभएको थियो। मौखिक रूपमा आउनुभयो, मौखिक रूपमा त रिपोर्ट नालिस गर्न हरेक आउँछन्, मैले त्यही अनुसार मैले मौखिक रूपमै भनिदिएको।
त्यसपछि बाटोमा जाँदाखेरि उहाँहरूले छलफल गरिरहेको बेलामा तपाईँको भेट भएको हो?
म वडाबाट निक्लेर कार्यालय समय पछि मेरो घर चाहिँ जाने माथि 13 र 14 को सीमा, 12 र 13 को सिमानामा पर्छ। जाँदाखेरि उहाँहरू चाहिँ बस्नुभएको औलडाँडा भन्ने ठाउँमा पीडक दुवै पक्ष बस्नुभएको रहेछ। त्यो बाटो जाँदा उहाँहरूले बोलाउनु भयो।
म त्यहाँनिरको त्यो लाइन म तपाईँलाई भनेर विषयको सुरुवात गर्न चाहन्छु। जस्तो त्यहाँ एउटा आवाज सुनिन्छ, एउटा आवाज त्यहाँनिर सुनिन्छ, त्यो आवाजमा के भनेको सुनिन्छ भनेर भन्दाखेरि, तपाईँको आवाजमा के भनेको सुनिन्छ भनेर भन्दाखेरि चाहिँ अब यो कानुनी हिसाबले मैले केही भन्न मिल्दैन, कानुनी हिसाबले मैले केही गर्न मिल्दैन, मिले पनि तिमीहरू हो, पैसा दिए नि तिमीहरू हो, लिए पनि तिमीहरू हो, जेल गए नि तिमीहरू हो, सजाय पाए नि तिमीहरू हो, निर्दोष भए नि तिमीहरू हो, दोषी भए नि तिमीहरू हो भनेर तपाईँले भन्नुभएको छ। यो भनेको चाहिँ के?
अब उहाँहरू बस्नुभएको थियो, बसेपछि अब एउटा जनप्रतिनिधिको हिसाबले बोलाउनु भयो। बोलाएपछि एउटा असल नियतले उहाँहरूले कानुनी उपचारको लागि नि जनप्रतिनिधिसित सल्लाह सुझाव लिन नि पर्ने हुन्छ होला भन्ने हिसाबले म गएँ। गएपछि उहाँहरूले मलाई सोधेपछि मैले यो कानुनी भन्दा अरू विकल्पमा छैन, तपाईँहरूका आफ्ना व्यवहारिक पक्ष के हुन् मलाई त थाहा भएन, तर वास्तवमा मेरो भनाइअनुसार म एउटा जनप्रतिनिधिको हैसियतले तपाईँहरूलाई कानुनी उपचारमै कानुन कारबाहीमा जानुपर्छ, कानुनमै जानुहोस् भन्ने मेरो मान्यता हो।
तपाईँले जेल गए पनि तिमीहरू हो, मिले पनि तिमीहरू हो चाहिँ के प्रसङ्गमा भन्नुभयो त?
त्यो त वास्तवमा जेलै जाने अब त्यो जघन्य अपराध अनुसार कसुर अनुसार हो। खासै त्यो मिल्यो भन्ने शब्द त कसरी आयो, अरू त्यहाँ अरू पनि हुनुहुन्थ्यो उहाँहरूको होला सायद। मेरो त अब तपाईँहरू कानुनी कारबाहीमै जानुपर्छ, कानुनमै जानुहोस्, अरू दायाँ बायाँ मबाट केही हुँदैन, मैले केही भन्ने कुरो नि हुँदैन, कानुनमै जानुहोस्। कानुनी प्रक्रियामा यो चाहिँ बाल जघन्य घटना अब यस्ता कुराहरू कानुनी प्रक्रियामा प्रहरीले हेर्ने फौजदारी अभियोग अन्तर्गतको कसुर हो यो। यसमा चाहिँ हामीहरूले वडामा आए पनि यो चाहिँ तपाईँको मेलमिलाप भन्ने हुँदै हुँदैन, यो हामीले माथि पठाइदिने हो।
तपाईँले त्यो भन्नुभयो, त्यसपछि उहाँहरूले चाहिँ पैसाको लेनदेनको कुरा गर्नुभयो तपाईँकै अगाडि, उहाँहरूको बिचमा पैसाको लेनदेनको कुरा भयो।
उहाँहरू त छुट्टा छुट्टै ग्रुपमा बस्नुभएको थियो, खासै अब त्यो कुरो मैले अब जानिनँ सुनिनँ, हेर्नुहोस् न उहाँको कुरा। उहाँहरू छुट्टा छुट्टै अब कोही कता हुनुहुन्थ्यो कोही कता हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ बस्नुभएको थियो, मेरो अगाडि पैसाको कुराकानी त केही चलेन।
यो हिजो भएको कुरामा सहमत हो कि होइन, हिजोको कुरामा तिमी राजी हो कि होइन भनेर एउटाले भनेको सुनिन्छ, अर्कोले के कति त नि भनेर भनेको सुनिन्छ। यो हुँदा त तपाईँको कानमा पर्यो नि, यो कुरा त तपाईँको कानमा पर्यो।
त्यो त उहाँहरू पछि विपछि हिजो बिहान के के कुराहरू भएको थिए, कसो कसो भएको थिए, ती कुराहरू मलाई चाहिँ केही जानकारी भएन त्यति राम्ररी। अब मैले अब सुन्नु नि, अब किनभने म एउटा तनावमा बिहान दिनभरि अफिसको कामले तनावमा हिँडिरहेको नि हुन्छु र मैले वास्तवमा मेरो जिम्मेवारपूर्वक भन्नुपर्दा कानुनी कारबाहीमा जानुहोस्, तपाईँहरू कानुनमै जानुपर्छ, यो दायाँ बायाँ यस्तो सोचेर गरेर हुँदैन। म घर गएँ भने म उहाँहरूसँग रिसाएरै हिँडेको, कानुनमा जानुहोस् भने रिसाएर हिँडेको त्यहाँबाट।
उहाँहरूले पैसाको लेनदेनको कुरा गर्न थालेपछि रिसाएर हिँड्नुभयो।
उहाँहरूको आशय मनसायहरू विभिन्न अब सामाजिक क्षेत्रमा हामीहरू एक आपसमा चाहिँ अब नातापाता कृपावादहरू छौँ, यसमा चाहिँ मिलेर जाने कसरी जाने के गर्ने भन्ने छलफलहरू त विषयमा रहने नै होला, तर मेरो तर्फबाट कुनै भुलचुक
तपाईँको तर्फबाट तपाईँको कुरा छोडिदिनुहोस् न, एकछिन तपाईँको कुरा छोडिदिनुहोस्। उहाँहरूको बिचमा पैसाको लेनदेनको कुरा, बार्गेनिङको कुरा भएको हो।
यो कुरो मैले सुनिनँ, मैले जानिनँ बुझिनँ, यसमा मैले अब नदेखे नबुझेको र नसुनेको कुरा त हजुरलाई भन्नु भएन नि त।
तपाईँले त्यहाँनिर पैसा दिए पनि तिमीहरू हो, जेल गए पनि तिमीहरू हो, मिले पनि तिमीहरू हो भनेर भन्नुभएको छ। त्यसपछि त्यहाँ पैसाको बार्गेनिङ भएको छ। हिजोको कुरा के हो, हिजोमा सहमति हो कि होइन भनेर एउटा पक्षले अर्को पक्षलाई सोधेको छ, अरू सोधेकोले कति के भनेर भनेको छ। पैसाको बार्गेनिङ चाहिँ भएको हो, तर त्यसमा तपाईँको कुनै भूमिका होइन, संलग्नता होइन, त्यसो हो। पैसाको बार्गेनिङ, पैसाको लेनदेनको बार्गेनिङ चाहिँ भएको हो।
ती कुरो त कुनै प्रमाण आधार भए प्रमाणमा नि अन्य अन्य रेकर्डहरू होलान्, भनेका सुनाइहरू होलान्, त्यसमा आउलान्, तर वास्तवमा त्यहाँ विभिन्न कुराहरू चलेका थिए, अरेका थिए, ती आधिकारिक कुराहरू अब ममा त्यति सुन्न पनि आएन, मैले यसलाई बताउन खास केही भन्नु।
अन्त यसो स्पष्ट तपाईँले यो कुरा बताइदिनुपर्छ, त्यहाँ पैसाको बार्गेनिङ दुई पक्षको बिचमा भएको हो कि होइन, हो कि होइन? तपाईँलाई यो कुरा थाहा छ भनिदिनुहोस्। पैसाको बार्गेनिङ दुई पक्षको बिचमा भएको हो कि होइन?
यो अबिलजी मलाई खास जानकारी भएन।
अध्यक्ष, यो कुरा तपाईँलाई लुकाउनु पर्दैन। बार्गेनिङ भएको कुरा गलत हो भनेर तपाईँले भन्नुभयो, ठिक छ। बार्गेनिङ गर्ने होइन, कानुनी प्रक्रियामा जाने हो, घटना घटेको हो भने यो कुरा पनि ठिक छ, तर उहाँहरूले पैसाको बार्गेनिङ गरेको हो।
अब बार्किङको कुराहरू त उहाँहरू बस्नुभएको थियो, पहिलेदेखि पनि गर्नुभएको थियो होला, पछि नि म हिँडेपछि गर्नुभएको थियो होला, तर मेरो आधिकारिक अगाडि अब के हैसियतले र के उसले उहाँहरूले गर्नुहुन्छ गर्ने कुरा नि भएन। म वडा अध्यक्षको अगाडि बार्किङ कुरा गर्ने कुरो भएन। उहाँहरू चाहिँ अगाडि पनि बस्नुभएको थियो, म जाँदा नि बस्नुभएको थियो भने म हिँड्दा नि बसिरहनु भएको थियो, अगाडि पछाडि के के भन्नुभयो कसो कसो मलाई थाहा भएन, तर मेरो अगाडि भने त त्यो अब एउटा उहाँहरूले भन्न सक्नु नि पऱ्यो नि, मेरो अगाडि भन्ने कुरो भएन अबिलजी।
एउटा आवाज तपाईँको सुनिन्छ, एउटा मात्रै आवाज सुनिन्छ कि कानुनी हिसाबले मैले केही भन्न मिल्दैन, कानुनी हिसाबले मैले केही भन्न मिल्दैन, पैसा दिए पनि तिमीहरूले हो, जेल गए पनि तिमीहरूले हो, पैसा गए पनि तिमीहरूको हो भनेर तपाईँले भन्नुभएको छ। त्यसपछि उनीहरूले छलफल गरेको, बार्गेनिङ गरेको सुनिन्छ। अब मलाई भनिदिनुहोस्, त्यहाँ तपाईँलाई बोलाउने र त्यो छलफल गर्ने, त्यो विषयमा छलफल गर्ने को को हुन्, को को हुन्, त्यो नाम भनिदिनुहोस् त।
छलफल गर्ने त अब त्यहाँ नाम पनि मैले अब खासै त्यो उहाँहरू अन्य ठाउँका नै हुनुहुन्थ्यो। अब आधिकारिक त हाम्रो जुन
उषा पौडेल एकजना,
उषाजी हुनुहुन्थ्यो अनि अर्को दुईजना बहिनी हुनुहुन्थ्यो। जे
त्यो दुईजना भनेको को
दुईजना भन्नाले त्यहाँ अब अरूहरू धेरै नै अब युवा भाइहरू हुनुहुन्थ्यो, दिदीबहिनीहरू दुई तिनजना अरू पनि हुनुहुन्थ्यो।
को को हुनुहुन्थ्यो भन्नुहोस्, नाता पर्दैन, नाम भनिदिनुहोस् त।
नाम त अब उहाँको नाम लक्ष्मी हुनुहुन्थ्यो, लक्ष्मी आचार्य हुनुहुन्थ्यो।
लक्ष्मी आचार्य, लक्ष्मी आचार्य। अनि अर्को नाम?
नाम थाहा भएन मलाई, थाहा भएन।
नाम थाहा भएन। उहाँ त्यहाँको मान्छे होइन,
उहाँ त्यहाँ ठुलीपोखरीको मान्छे होइन।
ठुलोपोखरीको मान्छे होइन। तपाईँलाई पनि बोलाइएको रहेछ, त्यो पैसाको आशयको कुरा तपाईँसम्म पनि पुगेको रहेछ। अब तपाईँले गर्ने कुरा भन्ने कुरा के हो?
यो पैसाको विषयमा मलाई जानकारी भएन। अब उहाँहरूलाई त कानुनी उपचार, कानुनी कारवाहीमा गइसक्नु छ, प्रहरीमा जाहेर परेछ। प्रहरीले नि मुजुल्का उठाएर चाहिँ मलाई घटनास्थलमै बोलाएर डिएसपी साहबले, जिल्ला प्रहरी कार्यालय प्रमुखजीले नै बोलाएर म त्यहीँ घटनास्थलमा गएको छु, प्रहरीलाई सहयोग गरेको छु, मुजुल्कामा साइन गरेको छु। त्यो सबै कुरा कानुनी अनुसार अब अनुसन्धान भइरहेछ जिल्ला प्रहरी कार्यालयमा, कानुन अनुसार अब कारवाही प्रक्रिया अगाडि छ। अब त्यो त फौजदारी अभियोग अन्तर्गतको कुरा हो, प्रहरीले नै चाहिँ अब इन्भेस्टिगेसन गरेर लाने कुरा हो, त्यो उहाँहरूले विषयमा पऱ्यो। वडाको क्षेत्रभित्र म एउटा जनप्रतिनिधिको हैसियतले यो कुराहरू घटनालाई लुकाउन हुँदैन, घटना घटेको हो कि होइन त्यो सत्य तथ्य नि अनुसन्धान आउनुपर्छ। त्यसमा म दित्त चित्त रहेर सत्य तथ्य के हो त्यसमा मैले प्रहरीलाई सहयोग गर्ने मेरो कर्तव्य हो, दायित्व नि हो।
तपाईँ त्यो उनीहरूले गरेको बार्गेनिङमा त्यो सुन्ने गरेर देख्ने गरेर सहभागी हुनुभयो कि हुनु भएन?
अब जी वडा आउनुभएको थियो, वडा मैले तपाईँहरूले चाहिँ अब कानुनी कुरामा जानुहोस्, तपाईँले यहाँ लिखित रूपमा आउनुहुन्छ भने तपाईँले 2 ह्यान्डराइटिङ लेखेर दिनुभयो भने मैले 4 ह्यान्डराइटिङ लेखेर तुरुन्तै चाहिँ यो सम्बन्धित निकायमा पठाइदिने हो। अरू मेरो केही छैन, तपाईँहरू कानुनी उपचारमा जानुहोस्, यहाँ अरू दाइमा नरहनुहोस् भनेर वडा मैले भने। उहाँहरू अनि वडा आएपछि त्यसो भनेपछि जानुभएको।
त्यसपछि भेट भएन तपाईँको?
त्यसपछि मेरो भेट भएन अबिलजी,
त्यसपछि यो विषयमा कुरै भएन तपाईँको?
त्यसपछि मेरो यो विषयमा कहीँ पनि केही कुरै भएन।
वडामा आउँदाखेरि उनीहरूले त्यो बार्गेनिङ गरेका हुन्, उनीहरू एक आपसमा वडामा आएर बार्गेनिङ गरेका हुन्, एक आपसमा आफू आफू।
वडामा त दुवै पक्ष आउनु हो, माथि लगेर मैले सेकेन्ड तलामा लगेँ, तल फेरि धेरै मान्छेहरू हुन्छन् के विषयमा आउनु हो भनेर उहाँ मैले त्यो कानुन उपचारमा जानुहोस् भनेपछि म निक्लेर हिँडेँ। पछि दुईजना बिच केही कुराहरू भएको मैले सुनिनँ, देखिनँ, जानिनँ।
गाउँमा गाउँलेहरूसँग बुझ्दाखेरि चाहिँ यो विषयमा बारम्बार कहिले खरबारीतिर, कहिले डाँडातिर, कहिले जङ्गलतिर चाहिँ बारम्बार छलफल, बारम्बार बैठक बसिरहेका छन् अरे, तपाईँलाई थाहा छ?
यो विषयमा मलाई जानकारी भएन, किनभने उहाँहरू अब कता कता बस्नुहुन्छ, म आफ्नै धुनमा काममा हिँड्छु, उहाँहरू कता बस्नुभयो के हेर्नुभयो खासै मलाई त्यति जानकारी भएन।
वास्तविक पीडितले न्याय पाउन्, वास्तविक दोषीले सजाय पाउन् र धमिलो पानीमा माछा मार्ने अनि माछा बोकेर दौडन खोज्नेलाई अनुसन्धानको दायरामा ल्याइयोस्। अब यहाँ यसो हेरौँ न, पैसाको यत्रो डिल गर्ने मान्छेहरू, रेकर्ड गर्न नजान्ने मान्छेहरू को होला? सबैसँग मोबाइल छँदैछ, रेकर्ड सबैसँग होला। कुनै पक्षले आफूलाई अनुकूल हुने रेकर्ड मात्र हामीलाई उपलब्ध गराएको होला, अरू खास रेकर्डहरू बाँकी नै होला नि, त्यो अर्को पक्षसँग होला। आउनुहोस्, आउनुहोस्, फोन गर्नुहोस्, नम्बर छँदैछ नि, बारम्बार फोन गरेको छु। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।